मोक्तान।
मोक्तान ठिक छ।
तान।
ताना तान ठिक छ।
माना र मो का मोक ताना तान
मोक ताना तान ठिक छ।
मोक्तान।
मोक्तान ठिक छ कि? बमजान ठिक छ।
बाना र बो बोमा बोम।
बाना र बो मा बोम।
बोम जान।
जाना जान बमजान ठिक छ।
जाना जान बमजान ठिक छ।
जाना जान बमजान।
बोमजान।
तल।
या नारो यो।
या न र यो ना योन।
ना योन।
योन
जाना जान।
जाना जान।
जाना जान योन जान ठिक छ।
जान।
योन्जान।
योन्जान। तलको चेक गर्नु त।
योन जान होइन नि त नि फेरि योन जन चाहिँ हो।
योन जानै भन्नुभएको छ दिउजूले।
खासमा जान्नै त्यो बिग्रेको होइन, खासमा चाहिँ ओरिजिनल चाहिँ जान्नै हो।
योन जानै हो।
हो।
उम्,
तर यो पनि योन्जन होइन, योन्जन हो अझ।
हो, योन्जन चाहिँ हो खासमा चाहिँ।
योन्जन चाहिँ हो खास।
हया हयाता ह्यो चाहिँ हो खासमा चाहिँ।
योन्जन चाहिँ हो अझ। हायातक।
हयाता ह्यो।
अब शुद्ध ओरिजिनल टोनै लेख्ने हो भने यो हो अझ
हा या त।
हो।
है।
हयाता ह्यो न।
अनि जान त जान नै हो।
हुन्छ।
ए यो त योन्जन, यहाँ त मेरो टाइपिङ रहेछ, फेरि समस्या हुन्छ। जस योन्जान नै हो, हामीले जन बनाएको बिग्रेको। अनि यो डुमजान यतापट्टि ठिक छ।
डुमजन। ड ट ठिक छ ट।
के भयो?
अलिकति घुम्यो कि।
टुमजन टुमजन भयो जस्तो।
अँ।
हो, तपाईँ आफै करेक्सन गर्नुहुन्छ है। अब यो के भयो?
टुमजन।
टुमजन टुमजन।
टुमजन भयो, हुनुपर्ने डुमजन।
सिधा हुनु।
डुमजन।
सिधा।
डाको ठाउँमा टा भएछ।
हजुर।
अँ,
हो।
हो।
हो हो।
हजुर हो, गलत भयो त्यो।
डाको ठाउँमा टा भयो, यस्तो चाहिँ होला है।
टा टा।
त्यो स्यापको चाहिँ यहाँ होइन है, तलै दिनुपर्छ। यो कम्प्युटरले यस्तो पो लिँदो रहेछ, कस्तो बिजोग। स्यापको तलै दिनुपर्छ।
डुमल।
अनि दोङ ठिक छ।
दोङ ठिक छ।
दा।
दोङको झोर्लोक।
दानारोदो।
ङा दोङा दोङ।
ङा।
फेरि एकचोटि।
दा नारो दो ङा दोङ।
डुङ।
दोङ हो ल, दाना र दोङ दोङ। यसरी त पढिदिनु हुँदाखेरि मलाई पनि आनन्द आउँदो रहेछ। अब डिम डुङ अब लेख्नु भएको चाहिँ ठिक छ उहाँको, तर डिम डुङ चाहिँ होइन, डु नै हो।
यो माथिल्लोपट्टि।
उहाँले जे लेख्नु भएको छ त्यो चाहिँ ठिक छ फेरि।
डिम।
हो।
हो।
डिम।
डिमडुङ उहाँले लेख्नु भएको यतापट्टि ठिक छ, तर यो लेखाइ डिमडुङ चाहिँ होइन, ड नै हो।
डिमडुङ।
डिमडुङ, यसलाई पनि ड नै गर्नुपर्छ, यसलाई पनि डा गर्नुपर्छ।
पछाडिको द होइन, त्यो पनि ड नै हो।
होइन, त्यो पनि ड नै हो। यसरी।
ए हजुर।
डिमडुङै।
डिमडुङ नै हो है। यो तपाईँले दुङ होइन, करेक्सन गर्नु होला, दुङ होइन डुङ।
डागीको।
अनि लुङमा ठिक छ।
लासाको लुङ लुङमा ठिक छ।
ठिक छ।
पाख्रिन, पाख्रिन ठिक छ।
पाख्रिन पनि ठिक छ।
पा ठिक छ।
ठिक छ है। खारा त खा, खागीको ख्रिना ख्रिन।
खिन।
अनि ङेसुर ठिक छ।
मेसुर पनि ठिक छ।
बाल,
सुर।
बल ठिक छ।
तपाईँको यो पनि बालै लेख्नुपर्ने हुन्छ। अरू यहाँ लोकचान बमजान लेख्दै आउनु भएको छ।
सर एकछिन एकछिन। होइन, यसमा हो, यसमै मैले पनि यो गर्नु खोजेको कि म हजुरले त भनिसक्नु भएको होला सायद, यो अलिकति मलाई त्यो याद नभएको होला कि। जस्तो उदाहरणको लागि तपाईँको प्राय उसमा भन्दाखेरि बल नै भन्छ होइन, अनि हाम्रो
अहिले त बलै पुगिसक्यो, बमजन बल पुगिसक्यो।
अनि यो एउटा भइहाल्यो। अनि अर्को मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँको कलम अथवा पलङ यस्तो लेख्नु पर्यो भने अब हाम्रोमा त्यसलाई के अब आकारै दिएर भन्ने, पालाङ कालाम नै भनेर भन्ने हुन्छ कि कस्तो के हो त्यो चाहिँ?
ए होइन, त्यसको एकदम कस्तो राम्रो क्वेसन,
के छ त्यसको कुनै फर्मुला छ कि भनेर कन्फ्युजन भयो क्या म। अस्ति पनि मैले सोध्छु भनेको थिएँ, मैले बिर्सेछु क्या।
एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन गर्नुभयो। त्यसमा हामी जान्छौँ, त्यसमा एउटा एक दिनको सेसन नै हुन्छ त्यो।
ए हुन्छ, हस्, त्यही त म त छुटेछ क्या भनेर क्या।
तपाईँलाई त्यो उपाय छ, उपाय निकालिएको छ, राइटिङ सिस्टम छ, त्यसमा हामी
जाना
हजुर।
जान्छौँ। तर यो बल चाहिँ यो तामाङ शब्द हो, विशुद्ध तामाङ शब्द हो। तर यसलाई हामीले बाललाई चाहिँ बलमा लगेर हामीले चाहिँ अर्को रूप बनाइसक्यौँ। समस्या त्यहाँनिर छ। मेरो माम चाहिँ भाल्सिया थियो कि, भाल्सिया हुनुहुन्थ्यो। अनि मामले जहिले पनि तपाईँको रुई चाहिँ के हो भनेको ngam भाल्सिया माले, तेमाललाई भाल्सिया माले भन्नुहुन्थ्यो कि।
उहाँले चाहिँ कहिले पनि बल भन्नुहुन्न, किन उहाँले बोलेको टोन त शुद्ध टोन हो नि वास्तवमा।
हजुर।
हामी चाहिँ नेपाली, हाम्रो जिब्रो नेपालीकरण के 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 भएर हामीले चाहिँ अब शब्द पनि कहाँ कहाँबाट कहाँबाट कहाँ पुगिसक्यो होइन।
हजुर।
उहाँहरू चाहिँ ओरिजिनल टोन, ओरिजिनल भाषा ल्याङ्ग्वेज बोल्नेहरूले चाहिँ उहाँ जे बोल्यो त्यो चाहिँ शुद्ध थियो खासमा। हिजो खासमा बालै भयो, अब बल भयो, सबै बमा गएको छ। बल, बज्यू होइन, बज्यू पनि अब बलमा गएको छ, बमजन बमा गएको छ।
हजुर।
लोप्चान, लोप्चान पनि लोप्चान नै भन्छ पुरानो मान्छेहरूले। लो पिङ, थोकार, अब थोकार पनि अहिले थोकार भन्दैन, थोकर भन्छ,
पोकर हो।
हजुर, क क नै, हजुर, क नै युज गर्छ।
थोकर भन्छ।
हजुर।
त्यसको ओरिजिनल त थोकारै हो।
हजुर।
स्याङदेन, स्याङदेन कि स्याङतान?
दुइटै छ होला जस्तो लाग्यो मलाई त।
स्याङदेन पनि छ कि क्या हो है? स्याङदेन भने छुट्टै हो, स्याङदेन र स्याङदेन छुट्टै हो, हिमालयले
छ छ, स्याङदेन पनि छ, स्याङतान छुट्टा छुट्टै अलग अलग हो।
छुट्टै हो है। सामदेन भने जस्तै होला, सामदेन स्याङदेन, हो नजिक नजिक। गालात, गालात ला ना, गालात ग्ला ना ग्लान, गाल्थेन, गाल्देन, गाल्थेन चाहिँ हो कि then चाहिँ हो पनि then नै हुनु पर्यो।
प्लान।
यसले चाहिँ एक रूप त सिमिल्यारिटी खोज्छ होला सायद होइन। गाङ, स्याङदेन, सामदेन, गाल्देन होला यो पनि है, कि गाल्दान होला, गाल्दान छ। यो थेन चाहिँ के भयो, यो then नै हो कि गाल्देन? गाल्दान पनि छ, गाल्देन पनि छ। यो सिमिल्यारिटी यो उ नभए समस्या। जिम्बा, रुम्बा, सिङ्गा, ग्याबक, स्याङ्बो, स्याङ्बो। अब स्याङ्बो स्याल निकाल्ने हो भने अर्को स्याल लेख्नु पऱ्यो, यो स्याङ्बो भने स्याल लेख्नु पऱ्यो। अब हाम्रो योन्जन र स्याङ्बो पनि बिगारेर छ कि हामी योन्जनलाई योन्जनमा लेखिरहेछौँ, स्याङ्बोलाई स्याङ्बो लेखिरहेछौँ।
त्यो योन्जनको नि त्यो लास्टको यता के अरे यो पछाडिको सेकेन्डको य ऊ के अरे न योन भन्छ नि, त्यो गोरुसिङे यहाँ लेख्छ कसैले, कसैले नेगुरमुन्टी नलेख्छ।
यसो पनि
खासमा चाहिँ त्यो गोरुसिङेवाला हो कि नेगुरमुन्टीवाला चाहिँ हो त्यो चाहिँ?
राम्रो क्वेसन गर्नुभयो। एक यो सिद्धियौँ है। तितुङ, वाइबा, च्याबा, मेक्चान, फ्युबा, कस्तो राम्रो फ्युबा पनि लेख्नु भएको छ है। अब त्यसमा चाहिँ यस्तो छ क्या हजुर, अब यो चाहिँ के छ भन्दाखेरि हो हामीले अब अलिकति यस्तो टाइम खान्छ है आज, सबैजना आउनुभयो।
हस्।
अभिषेक,
लसो ज्योज्यो।
अब त्यो गोरीसिंहे यहाँको कुराहरूमा यस्तो होला, तपाईँले पञ्च होइन, पञ्चायत हो, चञ्चल, यस्तो हो नि त हामीले सुरुमा पढेको होइन।
हजुर, ए हजुर, यस्तै थियो।
अब अहिले चाहिँ यो मैले अस्ति पनि सायद जोडे जस्तो लाग्छ, तपाईँको देवनागरीमा 36वटा वर्णमा कतिवटा वर्णको अस्तित्व सङ्कटमा छ होइन। क ख ग घ ङ हो, क ख ग झ ञ होइन। अब यस्तो खालको मा यो कतिवटा देवनागरीको वर्णहरू पनि सङ्कट, अस्तित्व सङ्कटमा छ कि। जस्तो अहिले हामी यसरी लेख्दैनौँ। अब यसको राइटिङ सिस्टम नेपालीमा पनि चेन्ज भइसकेको छ, किनभने जिब्रोले यो य उच्चारण, यसको यको विशेष खालको उच्चारण छ भनेर यो प्रयोग गरेको हिजो होइन। अनि त्यसपछि जस्तो अब अहिले जति यो प यको उच्चारण निकाल्न सक्नुहुन्न भन्छ कि हाम्रो जिब्रोले। संस्कृतले चाहिँ खोज्छ, गर्न सक्छ संस्कृतवालाहरूले भन्छ। आम मान्छेले हेर्ने हो भने यो यति यो य लेखे पनि उच्चारण चाहिँ यही आउँछ
हुन्छ।
यस्तो होइन। अब चञ्चलै अहिले यस्तो भइसक्यो हगि हो। अब हिजो यस्तो थियो भनेर यो लेखाइ पनि जिब्रोले जे उच्चारण साउन्ड दिइरहेको छ त्यो साउन्डलाई रिफ्लेक्ट गर्ने खालको अक्षर लेखाउँ। यो यको उच्चारण हामीले गर्न सक्दैनौँ यको, त्यही भएर अब यो न उच्चारण आउँछ भने किन न उच्चारण नलेख्ने भनेर अहिले चाहिँ न यसरी लेख्ने अभ्यास आइसक्यो, चेन्ज भइसक्यो है। तर हाम्रो लामा गुरुहरूले चाहिँ अब त्यो हिजो छोइमा चाहिँ जे लेखेको थियो खबरदार यो धर्मको अक्षर हो, तलमाथि गर्न पाइँदैन, राइटिङ बिगार्न पाइँदैन भन्ने खालको उहाँहरूको त्यो हिजोदेखिको एक खालको के भन्ने त्यसलाई ढिपी भन्ने कि के भन्ने है, अब त्यसलाई चाहिँ तल माथि गर्ने खोजिरहनु भएको छैन। यसरी चाहिँ भाषामा चाहिँ तपाईँले कट्टर भएर चाहिँ पुरानो चाहिँ तपाईँको राइटिङ चाहिँ पक्रेर बस्नुभयो भने तपाईँको भाषा सकियो, भाषा विकासै हुँदैन, कन्फर्म विकास हुँदैन। नेपाली भाषा पनि आजको त्यतिकै यहाँ आएको छैन। यो सायद हाम्रो क्लासमा छलफल भइसक्यो होला। दावाले यो हामी भएको छ यस्तो कुराहरू
यो भएको छैन।
होइन?
खारेज खबर खबर उ भन्ने।
हजुर।
होइन,
हजुर।
यस्तो खालको कुनै बेला यस्तो खालको राइटिङ थियो है, कुनै बेला थियो कि यो। अब त मसँग यो के पुरानो पुरानो डकुमेन्टहरू पनि छ, म तपाईँलाई फोटो देखाउँला। अब यस्तो त अब यो अहिले कहाँबाट कहाँ पुगिसक्यो।
हजुर।
अर्को एउटा य थियो, त्यो य अहिले कम्प्युटरमा पनि छैन होला। य होइन, आ, अ, देवनागरीको अ आइको अ, अर्कै खालको अ थियो, त्यो वर्ण प्रयोगमा पनि छैन। भनेपछि यस्तो खालको खारेज, खबर, यहाँ, दिया होइन भन्ने खालको पृथ्वीनारायण शाहको त्यो उपदेशहरू छ नि त,
हजुर।
सबैलाई चेतना भया भन्ने टाइपको भाषाहरू त्यो
हो।
डोरी।
लेखाएर बोलाइ नै छैन कि अहिले। यदि त्यो पनि सायद चेन्ज गर्न पाइँदैन, चेन्ज गर्न मिल्दैन, पुरानै चलाउनु पर्छ भनेर बसेको भए नेपाली भाषा पनि यहाँ आउँदैन थियो होला, कन्फर्म होइन। नेपाली भाषा पनि यहाँ आउँदैन थियो होला। कतिपय राइटिङ सिस्टमहरू, कतिपय स्पेलिङहरू, कतिपय उच्चारणहरू परिवर्तन भएर यहाँ आइसक्यो। अब कुनै बेला अब यस्तो थियो, यो के हो माथिको?
संक्षिप्त।
हजुर,
संक्षिप्त।
हो, संक्षिप्त। यो चाहिँ संक्षिप्त, अब संक्षिप्त हो कि अब कहिले कहिले यस्तो पनि लेखिन्थ्यो
सम्पाद।
है। यो शिरबिन्दुको हेर्नुहोस् त, यो यहाँ के साउन्ड आएको छ, यहाँ के साउन्ड आएको छ।
सम्पादक।
एकतिर ङ एकतिर म,
तपाईँले अगाडिको चाहिँ उच्चारणमा चाहिँ तपाईँको यहाँ ङ आइरहेछ, हो,
हजुर।
पछाडिमा आधा म आइरहेको छ।
यसो ङ आइरहेछ संक्षिप्त, तल चाहिँ आधी म आइरहेछ। यदि यो म हो भने म नै लेखौँ, ङ हो भने ङ नै लेखौँ भनेर अहिले यस्तो खालको अभ्यास आइसक्यो
उम्,
कि अहिले। अब कुनै बेला यस्तो लेखिन्थ्यो है,
अङ्ग।
अङ्ग। अब अहिले यसलाई चाहिँ अब यसरी म नै लेखेर यसरी लेख्नुपर्छ भन्ने खालको राइटिङमा आइसक्यो। होइन त, राइटिङ सिस्टम भनेको चाहिँ वक्ताले अथवा प्रयोगकर्ताले जे सजिलो हुन्छ, जे खोज्छ त्यसलाई छोड लुज हुनुपर्छ भन्नुहुन्छ कि होइन। अब तपाईँले त्यो कट्टर भएर खारेज खबर यहाँ दिया जस्ता भाषा लेखाएर उच्चारणलाई पक्रेरै बसेको भए नेपाली भाषा पनि आज यहाँ आइपुग्दैन थियो होला। जस्तै यहीँ के के उदाहरण मैले तपाईँलाई प्रस्तुत गरेँ। अब हामीले अहिले तामिकले गर्न खोजेको पनि त्यही हो। ठिक छ, छोएको लामो गुरुहरूको कर्मकाण्डको लागि प्रयोग हुने, शास्त्रमा प्रयोग हुने, छोइमा प्रयोग हुने त्यो ती होस्, तर हाम्रो तामाङ भाषाको लागि छुट्टै जुन हामी लेख्ने अभ्यासको विकास गर्न खोजिरहेका छौँ, यसमा चाहिँ त्यसो त्यो टाइट त्यो जन्जिरले बाँधेर चाहिँ अब दायाँ बायाँ खबरदार चल्नै पाउँदैन, बिगार्न पाएन भन्ने खालको त्यो आग्रहबाट चाहिँ मुक्त नभएसम्म तामाङ भाषाको विकास हुँदैन। लामो गुरुहरूलाई धर्मको चिन्ता, हामीलाई भाषा र साहित्यको चिन्ता कुरो त्यहाँनिर पनि छ। उहाँलाई भाषाको चिन्ता छैन, सिधा सिधा भन्दाखेरि खालि त्यो नङ्जी भन्ने खालको मात्र चिन्ता छ उहाँहरूलाई। हामीलाई त बग्रेले देश विदेश जुन लाखौँ हाम्रो तामाङ समुदाय छ, सबैले चाहिँ यो अक्षर चाहिँ सरस्वती पढ्न र लेख्न सजिलो होस्, त्यसको लागि चाहिँ सजिलो विधि चाहिन्छ भन्ने एकदम हामीले बहुत सुविचारित हिसाबले यो राइटिङ सिस्टमको विकास गरेको हो। लामो गुरुहरूलाई खालि धर्मको मात्रै चिन्ता, धर्मलाई जोड्दै हाल्नुहुन्छ कि उहाँहरू। धर्म र भाषा एकदम फरक कुरा हो। र यसरी चाहिँ अब हामीले पनि कतिपय कुराहरू उच्चारण जे छ, अब तामाङको अहिले विशेष त ठ्याक्कै यही होला। एउटा मूल मन्त्रै मैले तपाईँलाई लेखाएको छु, भनेको छु पटक पटक। हाम्रो चाहिँ लेखाइ अनुसारको उच्चारण, उच्चारण अनुसारको लेखाइ। नेपाली भाषाले पनि अहिले यदि ङ उच्चारण हो आउँछ भने किन ङ नलेख्ने यसरी भनेर तपाईँले देवनागरीमा हेर्नुभयो भने, के अरे गोर्खापत्रको हेर्नुभयो भने उसको शैली यो छ। तपाईँले प्रज्ञा प्रतिष्ठानको डिक्सनरी नेपाली शब्दकोश पल्टाएर हेर्नुभयो भने यस्तो खालको प्रयोग भएको पाउनुहुन्छ है। कुनै बेला चाहिँ सङ्ख्या यसरी लेखिन्थ्यो, अझ पनि कति मान्छेले यस्तै लेख्छ, तर यसरी लेख्छ। मलाई पनि यो मनपर्छ अहिले सङ्ख्या
उम्,
होइन, किनभने उच्चारण ङ छ भने ङ नै लेखिदिउँ भन्ने अहिले क्लियर पनि भयो, पाठकलाई पनि सजिलो भयो भन्ने खालको राइटिङ सिस्टम छ। अब यहाँको जुन तपाईँले केमा योन्जनमा जोड्नु भएको यसरी।
हजुर हजुर हजुर।
योन्जनमा चाहिँ अहिले हाम्रो अमृत दाई योन्जन हुनुहुन्छ। अमृत दाईले यस्तो देखाउनु उहाँलाई चाहिँ मन पर्दैन। म त यको होइन, यको उच्चारण मेरो जिब्रोमा छैन, तपाईँले यहाँ लेखेर हुन्छ मेरो नाममा, त खुरुक्क नलेख्नुहोस् त भन्नुहुन्छ। उहाँले चाहिँ सिधा अर्डरै दिनुहुन्छ। कसैले उहाँको नाम यसरी दिनुभयो भने उहाँलाई चाहिँ मिठो लाग्दैन। तपाईँको जिब्रोले नउच्चारण गरेर चाहिँ यहाँ लेखेर हुन्छ, म चाहिँ यो हो अहिले भन्नुहुन्छ उहाँले, यो लेख्नुहुन्न, उहाँले न नै लेख्नुहुन्छ है कि। त्यसले गर्दाखेरि यसलाई यो य चाहिँ अब लगभग लगभग नेपालीको पनि कतिपय वर्डहरूमा हिजो प्रयोग भइराखेको शब्दहरूमा पनि छोडेर नमा चाहिँ पुगेको छ। यसले धेरै कुराहरू सङ्केत पनि गर्छ, उच्चारण दिएछ, त्यसको जानुपर्छ भने।
यो योन्जनमा योन्जनमा आदि ञ लेख्ने चलन चाहिँ अलिक ओल्ड सिस्टम हो भन्दो रहेछ भन्न चाहिँ। मैले नि एक दुई ठाउँ चाहिँ यो ञ चाहिँ ओल्ड सिस्टम हो, यहाँ लेख्ने चलन चाहिँ अहिले त नलेख्नुपर्छ भन्ने चाहिँ सुनेको। तर लेख्न चाहिँ अब दुई थरी नै देख्थेँ।
ओल्ड सिस्टम भनेको चाहिँ के हो त्यो चाहिँ?
त्यो ओल्ड सिस्टम भन्नाले अब पहिला चाहिँ त्यो न आफ्नो आउने टोनलाई चाहिँ नआउनेलाई चाहिँ यहाँले पनि लेख्ने गरेको चलन भएर होला ओल्ड सिस्टम भनेको चाहिँ सायद।
पूर्व हो।
पुरानो होइन, त्यो वास्तवमा मैले भने नि, जस्तो यस्तो अब यो छलफल फेरि यस्तो म चाहिँ अलिकति भाषामा पनि खेल्ने भए भएर धेरै न्युज रिडिङ पनि गरेँ, सम्पादन पनि गरेँ हिजो न्युजमा काम गर्दाखेरि।
उम्।
मलाई त्यो अक्षर लेख्नै आएन कसरी, ला के भयो, ले कता गइरहेको छु, ले किन गएन? तपाईँले कस्तो आएको यहाँ? अहिले त यसरी लेखिँदैन। पहिले यो धादिङ लेख्दाखेरि कस्तो लेख्नुहुन्थ्यो? जस्तो तामाङ लेख्दाखेरि कुरो गरौँ न।
तल ग झुन्डिने।
होइन, तल
ग।
तल ग झुन्डिने आदि ग।
ङलाई चाहिँ ग झुन्ड्याउने के
अँ अँ, हो हो।
त्यो अल्टर 203 कि कतिमा थियो होला त्यो, मैले बिर्सेँ त्यो पनि।
होइन? 203 हो। म मेरो ल्यापटप के भयो कि यहाँ आज?
अल्टर, हजुर, अल्टर 203 जस्तो लाग्छ, म पनि बिर्सेँ क्या, त्यो धेरै भयो।
हो, त्यही हो, त्यही हो। 205 चाहिँ ङ र क
170मा होइन नि म चाहिँ।
होइन, तलको क र ङ, ङमा क झुन्डिने चाहिँ 205मा।
ए हजुर हजुर हजुर।
त्यसो प्रीति छ कि छैन? प्रीति पनि हो कि क्या? प्रीति रहेछ।
कान्तिपुरमा नि आउँछ होला, कान्तिपुर प्रीति दुइटामा आउँछ होला।
मेरो यो न्युमेरिक अर्डर नै कमान्ड नै लिएन। ए, आयो आयो ल हेर्नुहोस् है।
आ, आ,
अब कुनै बेला यसरी लेखिन्थ्यो हेर्नुहोस् है। अब अहिले धेरै हाम्रो पुरानो पुरानो मान्छेहरूले, तपाईँ हामी त सायद त यहाँ लेख्ने त कोही हुनुहुन्न जस्तो हुनुहुन्न होला। हाम्रो पनि पुरानो पुरानो राइटिङ पक्रिने खालको हाम्रै तामाङ समुदायले पनि यसरी ग तामाङ ग लेख्ने चलन गर्छ नि,
हो।
पहिले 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 यही थियो त उसमा तामाङ लेख्दाखेरि त्यो उसमा डकुमेन्टहरूमै।
हो होइन, गुरुङ ग गर्छ नि यसरी होइन।
हजुर।
अनि माथिको धादिङ पनि धादिङ ग गर्छ, लमजुङको लमजुङ ग गर्छ के भन्नु खोजेको। अब कुनै बेला त्यो टोन थियो, फेरि गुरुङ त्यो थियो टोनमा, जे उच्चारणमा थियो त्यो ग सहितको उच्चारण थियो। तर अहिले हामी त्यो ग उच्चारणै गर्दैनौँ, खालि ङ मात्र उच्चारण गर्छौँ भने किन ग झुन्डेर भन्ने खालले अहिले लेखेको हो। यो लेखाइ पनि 100% गलत होइन। अघि मैले तपाईँलाई भने चञ्चल यस्तो लेखेको पनि यो गलत होइन। यको उच्चारण छ त्यहाँ, योञ्जन योञ्जन योञ्जन, अब त्यो विशेष खालको उच्चारण त सायद हाम्रो जिब्रोले त्यो भेट्दैन होला कि। अब
म्योन।
हामीले चञ्चल न उच्चारण गरिरहेको छौँ। जस्तो त्यसको ठ्याक्क उदाहरण दिनु पर्दाखेरि यो उच्चारण गर्नुहोस् त।
ऋणी।
रेडी।
हो हो, हाम्रो डोमाले मैले भनेको बुझिसकेको थिएँ। तर हामी के उच्चारण गर्छौँ? मैले
ऋ।
ऋणी।
के उच्चारण गर्छौँ होइन?
हजुर।
ऋण
ऋणी छ।
खासै त ऋ ऋ ऋणी ऋणी हो नि त खासमा।
ऋ।
ऋणी।
त्यही भएर अहिले चाहिँ ऋण यस्तो मात्र हो भने यस्तो लेख्ने खालको अभ्यास पनि देखिन्छ। तपाईँ ऋण लेख्नु, ऋणै लेखिदिनुहोस् भएको मिनिङ आइहाल्छ, ऋण भनेको बुझिहाल्छ होइन, लोन भनेको बुझिहाल्छ।
हो।
यो ऋणले मात्र लोन भन्ने बुझ्ने होइन, यसले पनि बुझिहाल्छ, ऋण लेख्नु भन्ने खालको पनि तर्क पनि छ है। अब ऋण, ऋण त कसरी भन्दै भन्दैन ऋण है। त्यसले गर्दाखेरि यो लेखाइ नै अब गलत त होइन, उच्चारण त थियो कुनै बेला थियो नै, त अहिले चाहिँ अब त्यो जिब्रोले त्यो पक्रेर उच्चारण गर्दैन अहिले। त्यही भएर यो अनि त्यसो भन्दै भन्दै जाँदाखेरि धेरै कुराहरू हाम्रो चाहिँ अघि तपाईँ कस्तो राम्रो लेख्नु भएको, खासमा यही हो, तपाईँ लेख्नु भएकै हो खासमा हिजो।
अघि है। बमजन हिजो यही उच्चारण थियो, बमजान नै हो। तर अहिले हामी यहाँ पुगेका छौँ,
अहिले त बमजनतिर पो पुगिसकेछ झन्।
यहाँ पुगेका छौँ अहिले। बमजनतिर पुगिसक्यो, अब भमजनतिर पुगेको छ कता कता है।
बमजनतिर।
ल ठिक छ, यो विषयहरूमा पनि हामीले छलफल गर्नुपर्छ, राइट। यो निष्कर्ष निकालौँ यति छलफल गरिसकेपछि कतिपय कुराहरूमा चाहिँ हामी के भन्छ त्यसलाई टाइट चाहिँ हुनु हुँदैन, ग्रामरहरू चाहिँ टाइट हुनु हुँदैन, नत्र त्यो सिद्धिन्छ, संस्कृतको हालतमा पुग्छ। यो हाम्रो यो डोमाको दिम्के नै बाँकी छ, मैले याद गरिरहेको छु है। ल अब हेर्नुहोस् है, जीवा फेरि लेख्नु भएको हो।
हिजो हजुर।
यो ख्रे किन उल्टो हजुर? यो रातक चाहिँ यता होइन नि, यो माथि नै दिनुपर्छ अनि यो छेउमा दिनुपर्छ। डोमाले रातक बिगार्नु भयो। जस्तो खा रातक यस्तो हुन्छ नि त,
ए
हेर्नुहोस् त रातक कहाँ बसेको छ,
त्यो
हेर्नुहोस् त कहाँ बसेको छ रातक, तपाईँ लामोतिर आएर उल्टो फर्काउनु भएको रहेछ है। हेर्नु त रातक उल्टो भयो, रातक ठ्याक्कै उल्टो भयो नि। बेने नामदुङ दुगु ड्वामा चाहिँ ठिक चाहिन्छ, ड्वामा ठिक छैन, डाउसो ड्वा ड्वालको गर्ने एन्ने मेनिङ ठिक छ। सोक्कर राति बैतापा तापा। जस्तो आज कति हो, आज छेपा कति हो तपाईँलाई थाहा छ? कुन महिनाको कति छेपा हो आज?
खै।
हाम्रो बिजोगमा छ, लोचार चाहिँ मनाउँछौँ है।
प्र्याक्टिसै छैन नि त।
म कतिपय कुराहरू एकदम सङ्गति देख्दिनँ कि असङ्गति एकदम देख्छु। अब थाहै छैन कुन महिनाको कति हो। लोचार चाहिँ धुम धडाका साथ मनाउँछौँ हामी होइन।
भनेपछि 12 महिना।
तापा तापा तापा।
होइन, तापा पुगेको छैन अहिले। हामी अहिले
हो र डिसेम्बर भइसक्यो।
अहिले कति 10 को कति छ होइन?
तपाईँलाई म सजिलो पारिदिन्छु ल।
हस्,
अहिले हामी 11औँमा छौँ।
11।
11 भने कुन महिनाको अब त्यहीँ भन्नुहोस् त, त्यहाँ हेरेरै।
बोइतापा।
बोइतापा।
हो, अहिले हामी बोइतापामा छौँ।
तापा।
तपाईँलाई सधैँलाई काम लाग्ने गरेर मैले एउटा टेबल दिँदैछु। खास गरी थेबा गौराईलाई, तवालेहरूलाई काम लाग्छ यो। तपाईँलाई कतिको थाहा छ? तपाईँले यो Gregorian lunar calendar conversion table भन्ने एउटा चाहिँ वेबसाइट छ। तपाईँ प्रत्येक वर्षको त्यहाँ तपाईँले चाहिँ पिडिएफ पाउनुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो स्क्रिनमा कतिको क्लियर आएको छ थाहा छैन। यहाँ माथि के छ, ग्रेगोरियन डेट लेखाएको छ हो,
हजुर।
हजुर।
हो। तल चाहिँ जनवरी फेब्रुअरी फेब्रुअरी भन्दै लेखाएको छ। यतापट्टि चाहिँ 1 2 3 4 गरेर चाहिँ उतापट्टि यहाँ 31सम्म लेखा होला है, 31सम्म लेखाएको छ हेर्नुहोस् त है।
हजुर।
अनि त्यसपछि तपाईँले अब अनि यसको चाहिँ हाम्रो लुनार क्यालेन्डरको चाहिँ मन्थको नाम चाहिँ यहाँ 12th lunar month, first lunar month, second lunar month भनेर लेखाएको छ हगि। 12th lunar month भनेको 24को यो चाहिँ सुरुको अगाडि गयो। अहिले हामी कता छौँ भने अहिले हाम्रो इस्वी सम्वतको आज डिसेम्बर कति हो?
डिसेम्बर।
24।
डिसेम्बर।
डिसेम्बर 24, 24।
हो, डिसेम्बर 24, डिसेम्बर 24। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ लास्ट डिसेम्बर छ यहाँ हो, तल डिसेम्बर।
हजुर।
अनि त्यसै हाम्रो डिसेम्बरमा चाहिँ 11th month सुरु भएको रहेछ। र कहिले सुरु भएको रहेछ भने यो संजोग के परेको छ भने यो डिसेम्बरमा के संजोग परेको छ भने नि इस्वी सम्वतको मन्थ डेट र हाम्रो चाहिँ एउटै परेको छ क्या। भन्न खोजेको डिसेम्बर 1 हाम्रो छेपागी नै पर्यो क्या। 2 तारिक डिसेम्बर 2 अथवा 2 तारिक चाहिँ हाम्रो छेपागी नै परेको छ। त्यो हिसाबले आज 24मा हेरौँ।
24मा।
अब तल डिसेम्बर हेरेपछि गते अङ्ग्रेजी मन्थको डे चाहिँ यहाँ हेर्नुपर्छ 24 छ। 24को सिधा तल आएर लास्टमा चाहिँ अब आज ठ्याक्कै 24 चाहिँ
24।
है। यसरी चाहिँ तपाईँले माथिबाट हेर्दाखेरि ठ्याक्कै त्यो चाहिँ 24 नै छ हो। आज चाहिँ हाम्रो चाहिँ बोइतापा लाको डिसेम्बर पनि 24, बोइतापा लाको पनि 24 है।
तपाईँले त्यहाँ गुगलमा गएर अहिले नै हेर्नुभयो भने हुन्छ, Gregorian lunar calendar conversion table भनेर चाहिँ त्यहाँ गर्नुहोस्। त्यो कुन इयरको, अब यहाँ चाहिँ अफ 2024 आयो होइन। अब तपाईँले 25 को सर्च गर्नुहोस्, त्यहाँ उसले डिस्प्ले गरिदिन्छ पिडिएफ। त्यो पिडिएफ तपाईँले डाउनलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ। यो आउनेको भइसक्यो कि सार्नु भयो, Gregorian lunar calendar conversion table भन्नुहोस्। अब अफ 24 गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिरहेको छु कि टेबलहरू, जस्तो मैले 24 मसँग छ यसरी। यो चाहिँ अब 20 जो जनवरी चाहिँ 24 को जनवरी हो, ध्यान हो होइन। त्यसमा चाहिँ तपाईँले यहाँ हेर्नुहोस्, फर्स्ट मन्थ भनेर देखाएको छ, यहाँ फर्स्ट लुनार मन्थ भनेर देखाएको छ, त्यो चाहिँ माथिको जनवरीको 29मा पर्यो। हेर्नुहोस् त, जनवरीको 29 चाहिँ फर्स्ट लुनार मन्थ भन्ने परेको छ। त्यो भनेको 29 तारिक पर्यो। हाम्रो खेलाको छेपाकी चाहिँ जनवरीको 29मा पर्यो होइन, डुल्लोको। अनि सेकेन्ड मन्थ परेको छ फेब्रुअरीमा, थर्ड परेको छ मार्चमा, फोर्थ, फिफ्थ, सिक्स। अनि हेर्नुहोस् त एउटा रमाइलो छ यहाँ, यो डबल आएको छ, यहाँ के हो तपाईँले बुझ्नुभयो? डबल 6 6, यहाँ पनि 6 मन्थ, यो पनि 6 मन्थ, के भनेको यो? 7 8 9,
त्यो आधा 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 परेको होला होइन दुईटा महिनामा?
होइन आधा आधा होइन।
मिस्टेक भएको होला।
जुन हामीले हिजो कुरा गर्दै थियौँ, अब सोनाम के अरे लुनार सिस्टममा र सोलर सिस्टममा चाहिँ 11 दिन कम हुन्छ भन्यो। अनि त्यसपछि एकचोटि चाहिँ 2 साढे 2 वर्ष चाहिँ एकचोटि चाहिँ लिप इयर पर्छ नि त मलमास, त्यतिखेर चाहिँ 13 महिनाको चाहिँ एक वर्ष हुन्छ कि 384 दिनको एक महिना हुन्छ। तपाईँ डुल्लोको चाहिँ टोटल डे काउन्ट गर्नुभयो भने 384 दिन छ। त्यो भनेको 6th month चाहिँ रिपिट भएको छ कि 6th month चाहिँ रिपिट भएको छ, खप्टिएको छ, महिनै खप्टिन्छ। यो छ। अब तपाईँले यो डुल्लोको 25मा चाहिँ तपाईँले टोटल 12 महिना 13 महिनाको टोटल गर्नुभयो भने 384 दिन निस्किन्छ है। यो तपाईँले डाउनलोड गरेर राख्नु होला एउटा। सायद के प्रब्लम भयो भने अनि मलाई भन्नुहोस्। अनि एउटाबाट उ गरेर आज हामी छेनमा चिन्हहरूको विषयमा छलफल गर्छौँ। त्यसपछि हाम्रो डाङ सङ्ख्या गि ङि सोम्ब्ली ङा डु ङिस ब्रे कु च्यु लेख्ने तरिकाको विषयमा, त्यो अङ्कहरूको विषयमा, अङ्कलाई हामी डाङ भन्छौँ, त्यो लेख्ने सिस्टमको विषयमा हामी छलफल गर्छौँ। एउटा छेनमा चिन्हहरूको विषयमा। अनि त्योभन्दा अगाडि हिजो मैले तपाईँलाई यो बिरालोको विषयमा एउटा कथा भन्छु भनेको थिएँ, म हिजो सायद हामीले बिर्स्यौँ,
हुन्छ।
1-2 मिनटको, लामो छैन। बिरालो लो कि के अरे
त्यो चाहिँ मेरो
खरायो।
बिरालोको छेउमा के हो?
होमवर्क आएको छ है भर्खर गरेर।
ए ल ठिक छ। खरायो र बिरालो, खरायो लो कि बिरालो लो भन्ने विषयमा चाहिँ आलेको कति भयो, चलाउन पनि नजानेको। होमवर्क आएको दिम्के?
लसो ज्यू।
ल ठिक, यो हो।
लसो।
ओ यहाँ डाङ चाहिँ अब लेखिसकेको रहेछ हाम्रो आलेले, जीवा गिङी सोम्बली। त्यो आलेले त प्रिन्ट गर्नुभयो त?
त्यो त गर्नु भ्याएन नि ज्यू, आज बिजी भएर।
कसरी प्रिन्ट गर्नुभयो? हजुर
मैले चाहिँ यो लेखिहेरेको क्या, ट्राई गरिहेरेको किनी सम्प्लिङ।
ठिक छ। योहीमा चाहिँ अहिले यहाँ ठिक बढी भयो, योहीमा योही एकैचोटि, यो यी होइन, योही एकैचोटि डुल भने जस्तै
लसो।
योमा ठिक बढी भयो। लुक टा टे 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 जा खी, खीमा पनि ठिक छैन रहेछ। पात खे बेन भयो, बेनेको
भर्खर आएर गरेको।
ठिक छ, ड्याङमा दिनुहोस्। अनि बेमा पनि ठिक दिनुहोस्। नामदुङ दुगुमा ठिक चाहियो, दासेको दु गासेको गु दुगु।
ए।
डुवाफ्रेमा पनि ठिक चाहियो, डुवाफ्रे अलग अलग उच्चारण छ। ब्याल्बो ब्याल्बो ठिक छ। गोने गोनेमा पनि ठिक चाहियो। यान्दे ठिक छ। मेनिङ न अलिकति राम्रो गर्नु पर्यो। अनि सोकराती ठिक छ, बोइतापा ठिक छ, तापा तापा ठिक छ। ल धेरै ठिक छ।
माथि कहाँ पर्छ भन्नुभएको थियो जिजु?
तपाईँ कहाँ?
माथि कहाँनिर पो भन्नुभएको थियो, बेनमा भन्नुभएको?
माथि बेने, बेने।
बेनेमा पनि
डेङ्गु नै छैन।
डेङ्बो छैन अनि बिचमा थोक थोक।
डेङ्गु ठिक त चाहिहाल्यो, तपाईँले बेने भनेर अलग अलग उच्चारण आफैमा छ कि त बेने भने चाहिँ आफैमा दुईवटा उच्चारण भइसक्यो त्यहाँ, त्यही भएर त्यहाँ चाहिँ ठिक त चाहियो नै।
लस्सो।
जस्तै गोनेमा पनि चाहियो, गोने दुईवटा अलग अलग उच्चारण हो, गोने दुगु अलग अलग हो, ड्वाफ्रे हेर्नु त सबै तपाईँ ठिकै अहिले ठिकै बिर्सनु भएको छ, हतारले पनि होला सायद
लस्सो। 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 छिटो भ्याउँ भनेको सर।
है। ल एकदम ठिक छ, यसलाई नै कन्टिन्यू गर्नु होला। आज हामी त्यो अङ्क 1 तपाईँ त लेख्नु भएको रहेछ
अङ्क मैले 12सम्म लेखेँ जिजु।
त्यो र अनि ठिक छ, चिन्हहरूको विषयमा हामी छलफल गर्छौँ थोरै। त्यो यो तावर लो र खरायो लोको विषयमा चाहिँ के छ भन्दाखेरि यो एउटा किंवदन्ती नै हो यस्तो कुराहरू त। एकचोटि अब बुद्धले भन्छ अथवा कतै कतै चिनिया चाहिँ बादशाहले पनि भन्छ, प्राणीहरूलाई चाहिँ दर्शन गर्न आऊ भन्यो, छलफलमा बोलायो होइन, प्राणीहरूलाई छलफलमा बोलायो। अब भोलि बिहान त अब जानुपर्छ छलफलमा। अनि त्यसपछि कसो कसो मुसा र बिरालोको चाहिँ सल्लाह भएछ अरे। मुसा र बिरालो के सल्लाह गरेछ भन्दाखेरि अब ल मित्र अब भोलि त जानुपर्छ होइन, बोलाइएको छ, अनि त्यहाँ भोलि बिहान जो अगाडि उठे पनि पहिलो उठ्नेले अर्कोलाई बिउजाउँ, अनि हामी सँगै जानुपर्छ ल भनेर मित्र मित्र सल्लाह गरेछ। को को? बिरालो र
खरायो।
मुसा होइन, सल्लाह गर्यो, ल हस् भन्यो,
मुसा मुसा।
बिरालो र मुसा कि खरायो?
दुवैजना सल्लाह गरेर सुत्यो बिरालो र मुसा।
लसो।
Yeah.
अनि त्यसपछि भोलिपल्ट बिहान भयो, अनि त्यसपछि कसो कसो यसो मुसा चाहिँ अगाडि बिउजेछ अरे। यसो हेरेको बिरालो मित्र त पुरा होइन मस्त सुताइमा देखेछ मुसाले।
नुङ्सी। नुङ्सी लाडीमा। हजुर।
अनि त्यसपछि मुसाको मनमा चाहिँ अलिअलि के के पलाएछ के, म त ज्यान पनि सानो होइन, ज्यान पनि सानो, छिटो यसै पनि हिँड्न सक्दैन, पुग्न सक्दैन, अनि भइगयो म त आफै जान्छु भनेर चाहिँ मुसाले चाहिँ त्यो बिरालोले नबिउजाइकन ऊ अगाडि बढेछ अरे कि गएछ अरे। अनि त्यसपछि अनि गयो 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 गयो, फेरि एक ठाउँ खोला आयो, खोला आयो, खोला त तर्नु सकिँदैन फेरि। यसो हेरेको त्यहाँ अब त्यो पारी जानेमा चाहिँ अब गोरु पनि आएर बसिरहेको थियो अरे वारी। अनि त्यसपछि गोरुसँग सल्लाह गरेर ए मलाई पनि तारिदेऊ भनेर भनेछ अरे, ल बस नि त भनेछ अरे गोरुले। अनि गोरुको चाहिँ माथि ढाडमा कहाँ बस्यो चढ्यो मुसा, अनि त्यो चाहिँ पारी पुर्यायो गोरुले। अनि त्यसपछि चाहिँ अनि त्यो खास फर्स्ट चाहिँ गोरु नै हुन्थ्यो अरे। त्यो मुसाले चाहिँ अब कसो कसो पारी पुगिसकेपछि अरू त पछाडि अब आउँदै थियो होला, पारी पुगिसकेपछि त्यो मुसा चाहिँ फुत्त चाहिँ त्यो किनारमा हाम फालेर फुर्र दौडेर चाहिँ होइन मुसा चाहिँ अगाडि पुगेछ अरे के गन्तव्यमा।
हजुर।
त्यही भएर चाहिँ पहिलो चाहिँ मुसा जीवा, दोस्रो चाहिँ लाङ, त्यसपछि ताक भनेको कारण चाहिँ गोरु अगाडि हुन्थ्यो अरे। अझ मुसाले त्यसै छल गरेर, मुसाले दुईवटा छल गर्यो होइन, एउटा गोरुलाई पछाडि पार्यो तार दिएर, अर्को चाहिँ उसले बिरालोलाई उठाइदिएन। अनि उता चाहिँ अब सक्यो।
सुतेर आएर।
अनि भरे यसो बिरालो पनि कुन टाइममा बिउज्यो बिउज्यो, यसो बिउज्यो हेर्दा हेर्दा मुसा त छैन होइन, अब दिन पनि अब कति पुगिसकेको थियो होला। त्यसपछि मलाई बिउजाइदेऊ भनेको बिउजाउने सल्लाह गरेर सुतेको, आजसम्म यस्तो मित्र मित्र घनिष्ठता, यसले मलाई छल गर्यो, धोका दियो, अब बिरालो जाँदाखेरि त्यो सकिसकेको, त्यसपछि भक आजसम्म मित्र मित्र, अबदेखि यो मुसालाई म बाँकी राख्दिनँ भनेर चाहिँ त्यो बेलादेखि चाहिँ मित्रसित्र नभए मुसा खान सुरु गरेको बिरालोले भन्दो रहेछ कि एउटा कथा किंवदन्ती।
हजुर।
अनि त्यसपछि त्यो किंवदन्ती मैले जोड्न खोजेको थिएँ, त्यो किंवदन्तीको आधारमा हेर्दाखेरि पनि मुसा त त्यो सभामा पुग् के अरे बिरालो त त्यो सभामा पुग्नै पाएको छैन रहेछ कि एउटा त्यो किंवदन्तीलाई आधार मान्दाखेरि पनि।
लसो।
त्यसरी एउटा बिरालो र मुसाको त्यसरी कथा छ त्यो छ। तर किंवदन्ती त्यसरी जोडेर आएको छ। तर यहाँ अब यहाँ हाम्रोमा चाहिँ तामाङ नेपालमा चाहिँ अब मजाले तावर लोहन बिला खरायो लोजा विभ अधिक आसिया लाना जग्ला तेमले हेर्नु अझ भर्सकन तावरलो।
ङान्नापट्टि छाङमान्जे तावरलो बिबो मुला।
जब जब यो हजुर।
ङान्नापट्टि छाङमान्जे तावरलो बिबो मुला।
तावरलो हुनु बिल है। अनि जब चाहिँ तावरलो ला वर्ष खाला अनि घेदुङदा समस्या खरायो then तावरी अनि घेदुङ चाहिँ चलाक्ति लै भिसम खरायो स्ल्यास बिरालो लादी दुइटै गर्छ अनि घेदुङले अहिले।
घेदुङले त योभन्दा अघिल्लो वर्ष त टुँडिखेलमा त खरा बिरालोकै चित्र राखेर उयो गऱ्यो नि, गेटहरू बनायो, त्यतिखेर निकै आलोचना पनि खेप्नु पर्यो नि त।
अब उसले चाहिँ अहिले चाहिँ बिरालो स्ल्यास खरायो स्ल्यास बिरालो लेख्छ घेदुङले, समस्या भएर। तर ऱ्याबिट क्याट इयर भनेको त हामी कतै पनि देख्दैनौँ फेरि देख्न चाहिँ।
के अरे
अब दुईटा कुरा आज हामी जान्छौँ
सरले सरले इटरीमा गएर ऊ के अरे भाषा अघि त्यो अस्ति प्रसङ्ग ल्याउनु भएको थियो नि भाषा पढाउँदाखेरि, तपाईँले भनेको ठिक कि ऊ गरेको ठिक भन्दाखेरि त के अरे के भन्छ त्यसलाई, बौद्ध दर्शनमा उपाय कुशलता भनेर भन्छ नि, त्यस्तै उपाय कुशलता अप्नाउनु भएछ उहाँहरूले नि।
हो। त्यो तपाईँले यहाँ के भन्नुहुन्छ? ए तपाईँ हामी त अब भेमेला आखे भन्छ, ए तपाईँले भनेकै ठिक भनेर आउनुहोस् भनेको दाइले, अनि त्यही भने।
होइन, उपाय कुशलता अप्नाउनु ठिक हो नि त, अब लडाइँ झगडा गरेर त भएन।
भएन। अब यो तपाईँले एकचोटि तपाईँलाई यो एकचोटि सार्नुहोस् ल, पढ्नुभयो नि यो छानारो छाडेङ्बो के हो? उच्चारण गर्नुभयो छाडेङ्बो।
छे
आडेमो।
के
छे ना छेन
छे।
छेनमा।
मा छेनमा।
ना छेन।
छेनमा।
छेनमा।
छेनमा, छेनमा भनेको चाहिँ यस्तो है त,
छेनमा।
चिना।
चिन्ह।
चिना।
छेनमा।
यो है ल।
चिहन।
त्यो न अगाडि र ह पछाडि हो कि सर?
चिहन।
होइन नि, यही हो नि।
चिन्मा।
चिन्ह। हजुर छ तपाईँको।
के हो, अगाडि हो कि पछाडि हो?
होइन, पछाडि ह चाहिँ
त्यही हो, अगाडि ह नै अगाडि, ह अगाडि नै हो।
हामीले फेरि लेख्दाखेरि त ह नै पछाडि लेख्छ, न अगाडि लेख्छ त।
त्यही त, हामीले त धेरै मिस्टेक गरेर हुन्छौँ।
एसआइजिएन साइनकै होइन त यो?
यसको तपाईँ हजुर
एसआइजिएन साइन नै भन्ने होइन यो हो नै?
साइन नै हो, त्यही साइन हो, तर हामीले धेरै यस्तो लेख्छौँ होइन, यो चाहिँ होइन नि, यो त गजबले होइन। ठिक छ, त्यसलाई सार्नुहोस्, त्यसको विषयमा तपाईँ सार्नु फेरि यो भाषाको विषयमा गयो भने फेरि ध्यान जान्छ। पहिलो डटलाई हामीले भनिसकेका छौँ, के रहेछ डटको नाम?
ठिक।
ठिक है, ठिक, ठिक भन्नु पर्यो।
ठिक।
त्यसपछि अर्को चाहिँ त्यो पनि अर्को पनि आइसकेको छ,
तुमिक।
टोमिक। त्यो भनेको के रहेछ? त्यो नेपालीमा यसको अर्थ तपाईँलाई आइहाल्छ, त्यो नलिनु। त्यसको तल के छ
Question mark.
लेख्नुहोस्, लेखेपछि त्यो झर्लक आएपछि उच्चारण आउँछ।
मतिक।
एक।
ल यति 6-7वटा चाहिँ यो छेन्माहरू चाहिँ सारिदिनुहोस् न।
मतिक।
Ngek. Ngek. Ngek.
काई।
Ngek. Ngana ngaya ngaya nyana.
छेमिक।
थुम।
छुपिक।
Ngai. Ik.
मैले यहाँ चलाएँ भने के हुन्छ? मैले चलाएँ भने तपाईँ छोप्दो रहेछ है,
हजुर।
हजुर।
छोप्दो रहेछ। एकचोटि खोजेको मैले। ल ठिक छ, तपाईँहरू त्यहाँ सार्दै गर्नुहोस्।
त्यो यसको सेयरमा त्यो अप्सन एउटा आउँछ नि, त्यो होल स्क्रिन सेयर गर्ने र के एउटा भन्ने हुन्छ कि त्यो अप्सनमा उ गऱ्यो भने चाहिँ, त्यो गऱ्यो भने चाहिँ अनि यो तपाईँले जुन यहाँ देखाउने त्यो यता चलिरहेको हुन्छ, तपाईँले उता अर्को अर्को चलाएर उ गर्दा नि हुन्छ कि।
ए अँ साइडमा है हो।
हजुर।
त्यो अप्सन त मलाई नआउनु।
तपाईँ त्यो सेयरमा गएर त्यहाँ एउटा अप्सन आउँछ कि सबै स्क्रिन सेयर गर्ने कि के गर्ने भनेर सोध्छ।
ए अँ सेयरमा गएँ।
हजुर।
ए अँ फुल र अँ यतापट्टि साइडमा रहेछ।
हो हो, त्यो आउँछ।
एउटा फुल रहेछ। अब चाहिँ यस्तो चाहिँ हो कि ए
होइन, यसमा नि भएन त। अर्कै एउटा त्यो के हुन्थ्यो कि हुने ग्याप भएपछि बिर्सिँदो रहेछ धेरै भयो पछाडि।
त्यो त अब यो ठिक छ, म यताबाट हल्काबाट चलाउँछु, तपाईँले यो डिस्टर्ब नहोला। अब यति भयो भने तपाईँलाई पुग्छ होला है।
उम्।
पुगेन त?
नभए आधी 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 गर्नु हो भने नि त्यो विन्डोसँग लेफ्ट की हान्नु, यो उता आधी आउँछ।
बुझेँ। अँ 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 मैले त्यही गरेँ। ल ए ल, अब चाहिँ तपाईँलाई पनि काम चल्यो, मलाई पनि काम चल्यो। सकियो।
ओके।
ठिक छ, मलाई यसो सङ्केत गर्नु ल, सकिसकेपछि। यसो गुड गुड गुड।
ज्योज्योला थोबोचे छेज्यो।
हजुर।
ज्योज्योला थोबोचे कि छेबरीमा।
यो कोनलासी कोमदर योना हो बिसी कोनलासी जो तुला दे सुगुसी।
जिन्जी ज्योज्यो।
जिन्जी है। तपाईँले अब यो हाम्रो राइटिङ सिस्टमको र छ्योइको राइटिङ सिस्टम कुरा गर्दाखेरि, छ्योइको एकदम कपी गरेर एउटा किताब लेखेको छ, पाठ्यपुस्तक नै हो।
ल सर।
त्यसमा चाहिँ उहाँहरूले त्यो यस्तो छेन्माहरू सबै प्रयोग गर्नु भएको छैन। अनि हामीले चाहिँ प्रश्नहरू पनि राख्छौँ। खाला खाला तिनीला कुनु दोखाबान मुला। ए, यो रहेछ ल। अनि हामीले चाहिँ दुई तिनवटा कुराहरू गरेका छौँ। जस्तो, तपाईँलाई मैले एउटा चिज पठाउँदैछु है ग्रुपमा। छ्योइको राइटिङमा त्यहाँ शब्द स्पेस, वर्ड स्पेस पनि हुँदैन। अनि उहाँहरूको राइटिङमा यस्तो क्वेसनहरू पनि, क्वेसन मार्क पनि राख्ने सिस्टम छैन। यो सारिसक्नुभयो अघि?
हजुर सर।
अब त्यो छ्योइको सिस्टममा गयो भने चाहिँ, अब त्यो छ्योइमा छैन भनेर उहाँले चाहिँ अब तामाङ भाषाको लागि पनि उहाँले गरिदिनु भन्ने बडो समस्या छ कि। के भयो जस्तो, अरे, के हुन्छ? जस्तो यहाँ हेर्नुहोस् त, तपाईँले यसमा ग्रामर अलिअलि छोएको ग्रामर छ कतै कतै, सुरुकोमा त छैन रहेछ। तपाईँले पढ्नुहुन्छ यो मजाले?
हजुर।
पढ्नुहोस् त।
खाला तिनी।
खाला तिनीला गुनु।
खाला तिनी। कुनु।
दो मान।
दो।
दोखामा बानमुला।
दोखामा होइन, दोखाम त्यहाँ ठिक छैन, दोखाम।
दोखाम बानमुला।
बानमुला।
फेरि पढ्नुहोस् त।
दोखाम बानमुला।
खाला तिनीला गुनु दोखाम
कुनु
तिनीला।
बानमुला।
खाला तिनीला कुनु दोखाम बानमुला।
यसमा तपाईँलाई मैले दुईटा कुरा सोध्न खोजेको अथवा देखाउन खोजेको। एउटा यो यसमा चाहिँ हेर्नुहोस् त, वर्ड स्पेस छैन, ग्याप छैन हो।
हजुर।
हजुर।
यसरी त कुन अक्षर कुन शब्दको हो भनेर जोडेर पढ्ने त्यो झन्झट भयो के। उहाँले किन यो राइटिङलाई प्रयोग गरेको भन्दाखेरि छ्योइमा जे छ त्यो प्रयोग गरेको। अघि मैले भने नि त्यो एकदम त्यो के के आग्रह पूर्वाग्रहबाट उहाँहरू प्रभावित हुनुभएको छ। छ्योइमा छैन त्यही भएर गर्नु हुँदैन भन्ने चाहिँ अब सिधा सिधा बुझ्दाखेरि त्यसरी प्रयोग गरेको छ। हेर्नुहोस् त।
छ्योइमा पनि ग्याप हुँदैन हो र?
हजुर?
छ्योइमा ग्याप हुँदैन हो?
हुँदैन, एकदम हुँदैन हजुर। जस्तो
त्यो सर एउटा कुरो नि।
ल हेर्नुहोस्, एकछिन ल।
ए हुन्छ, हस्।
ल हेर्नुहोस्, छ्योइमा ग्याप कतिखेर हुन्छ? जब वर्ड कम्प्लिट हुन्छ तब मात्र ग्याप हुन्छ। के अरे जब सेन्टेन्स कम्प्लिट हुन्छ अनि मात्र ग्याप हुन्छ। हेर्नुहोस् है, तपाईँले त पढ्न सक्नुहुन्न, यो ग्रामर गाह्रो छ यसमा। सेर्गेम दागी होइन, बुङया, बुङये डालार टुल्बा दाङ। हेर्नुहोस् त, यति लामो लेखेर बल्ल ब्रेक छ, थुमिक छ अनि ब्रेक छ। यसो वर्ड स्पेस छैन यसमा। बुङ पुङ ए डालर टुल्पादाङ, बुङ योमा मोड टुल्पादाङ, टुल्पादाङ। यसरी अब यो छोइमा लेख्ने सिस्टम छैन। हिजो अब के कसरी त्यो गरेन थाहा छैन। अनि यसलाई नै ट्याक्क पक्रेर यो ग्रामरलाई हुबहु प्रयोग गर्ने एउटा अर्को ग्रुप पनि छ कि फेरि हाम्रोमा तामाङ भाषा नै अब पठन पाठनलाई भनेर लागिरहेको तपाईँले धेरै कुरा सुन्नुहुन्छ होला। उहाँहरूले यसलाई नै पक्रेर ठ्याक्क किताब पाठ्यपुस्तक बनाउनु भएको छ। ठ्याक्क यसरी हेर्नुहोस् त, यसरी चाहिँ लेख्नु भएको छ। यसले त अब सहज असहज तपाईँ आफै भन्नु होला, कतिको सहज होला, कुन अक्षर कुन शब्दसँग जोडेर पढ्ने।
आयो।
सेकेन्ड हेर्नुहोस् त, खालसे
खालसे गोला
ओ ओ
ए कोला कोला दुगु अ,
कोला दुगु झ्याबा
ज्याबा खम्बा
झ्याबा
खम्बन मोर
मुला
खाम्बान मुला
मिजी
बिजी बिजी।
पिजी।
बिजी। अब यसमा चाहिँ एउटा वर्ड स्पेस छैन रहेछ छोइमा, तपाईँ त्यो थाहा पाउनु पर्यो। अर्को चाहिँ यहाँ तपाईँले खाला, अब खालसे भन्ने बित्तिकै यो सेन्टेन्स चाहिँ कस्तो खालको सेन्टेन्स रहेछ?
Question mark.
इन्ट्रोगेटिभ सेन्टेन्स र के भन्छ एफर्मेटिभ सेन्टेन्स के भन्छ क्यारे होइन?
अब खालसे
हो, यो चाहिँ के अरे, यो चाहिँ प्रश्नवाचक अथवा प्रश्न सोधेको चाहिँ सेन्टेन्स हो नि त यो त।
हो।
स्पिचमा भनौँ न यो।
ए हजुर हजुर, हिमाल के भन्दै हुनुहुन्थ्यो?
ए यो के इन्टरगेटिभ स्पिच हुन्छ नि त्यो के कसै कमेन्ट कसैले भनेको कुराहरू भन्ने।
त्यो यो चाहिँ इन्ट्रोगेटिभ भनेको चाहिँ प्रश्नवाचक के अरे वाक्य भयो कि यो चाहिँ के अरे न के भन्छ प्रश्नवाचकै भन्छ होइन, के भन्छ नेपालीमा?
प्रश्नवाचकै भन्छ क्यारे।
हजुर, प्रश्नवाचक नै हुन्छ।
यसमा चाहिँ चिन्ह चाहिँ क्वेसन मार्क हुनु पर्थ्यो भन्न खोजेको कि। यसमा हेर्नुहोस् त होइन, यसमा उहाँहरूले क्वेसनलाई पनि क्वेसन मार्क छैन कि उहाँले यसो थुमिक नै छ, पूर्ण विराम नै दिनुभएको छ। तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले चाहिँ बकाइदा हाम्रो राइटिङमा जुन तामिक राइटिङमा चाहिँ हामीले क्वेसन मार्क हामी मजाले प्रयोग गर्छौँ। के प्रब्लम हामीले मजाले क्वेसन मार्क प्रयोग गर्छौँ। जस्तो तपाईँहरूलाई मैले पिडिएफ के के पिडिएफहरू त पढाइरहेको थिएँ, तपाईँले कतिको हेर्नु भएको छ छैन?
स्याउरी लोप्खाङ।
त्यो कतिको पढ्नुभयो, त्यसो पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ। हाम्रो के भयो त, धेरै फाइल खुलेर प्रब्लम भइरहेको छ मेरो ल्यापटपमा। ले के भयो? किन? तपाईँले त्यो मैले पढाएको पिडिएफलाई पनि यसो हेर्ने टाइम यसो निकाल्ने कोसिस गरिदिनु होला। क्लास 2 हामीले त दुईटा अब हाम्रो यो हाम्रो जुन अहिले देवनागरी र जुन अङ्ग्रेजी भाषाको लेखाइ छ नि त, त्यो चाहिँ हाम्रो विषय त्यो चाहिँ साइन्टिफिक छ कि, किनभने त्यसले चाहिँ सहज पनि हुन्छ। त्यो क्वेसन रहेछ कि के रहेछ भनेर एउटा सहज भयो। अर्को चाहिँ यसरी चाहिँ तपाईँले हेर्नुहोस् त, तपाईँले वर्ड स्पेस दिँदाखेरि नानीहरूलाई पढ्नलाई सजिलो भयो होइन। छेवाङला, यसरी छेवाङला एउटा वर्ड भयो, शब्द भयो, छिक्ताजी, नामसाला घोर्किताजी, मिन्तिका, त्यो क्वेसन मार्क भयो होइन।
नामसाला मेन्तिका।
यसरी प्रयोग गर्दा यो चाहिँ सहज हुन्छ नि त एक हिसाबले नानीहरूलाई होइन। अब वर्ड स्पेस नहुने बित्तिकै त्यो के अरे पाठकलाई, पढ्ने मान्छेलाई बहुत गाह्रो हुन्छ है, एकदम गाह्रो हुन्छ।
हजुर।
जस्तो अब हामीले चाहिँ यो न्युज रिडिङ गर्दाखेरि न्युज रिडिङमा चाहिँ एकदम यसको धेरै एक्सर्साइज हुन्छ, यसको विषयमा छलफलै हुन्छ कि राइटिङ चाहिँ अब कसरी लेख्ने भन्ने विषयमा। जहिले पनि मैले एउटा शब्द लेख्ने गर्छु। ल हेर्नुहोस्, एउटा त यो थाहा नभएको मान्छे, एउटा विदेशीले चाहिँ उसले देवनागरी चाहिँ आउँछ तर उसले धेरै शब्द भाषा जान्दैन, यसरी लेख्यो भने अब के हुन्छ, कसरी पढ्ला?
ल दाहाला।
शीतल शीतल दाहाल भनेर पढ्छ होला उसले।
शीतल दाहाल।
कसरी पढ्छ होला?
त्यसले त त्यसरी पो पढ्छ होला त।
यसरी नै पढ्ला नि,
शीतल दाहाल।
शीतल दाहाल, त्यो पनि त्यसरी नै पढ्न सक्छ।
होइन? यसरी नै पढ्ला नि त, पढ्न सक्छ।
हजुर, त्यो पनि हो।
उसलाई थाहा छैन त, शीतल शीतल भन्ने नाम पनि थाहा छैन, दाहाल भन्ने पनि थाहा छैन, उसलाई के पनि थाहा छैन।
हजुर। हजुर। हजुर।
त्यसरी हामी लेखिदियौँ, तर उसले भरे पढ्ने बेलामा शीत लदा हाल पढ्न सक्छ नि, होइन?
हजुर। हजुर।
एउटा तराईतिर एउटा ठाउँ छ, अब यो शब्द चाहिँ त्यति अब यो थाहा भएको मान्छेले पनि पढ्न सक्ने रहेछ कि।
बरमाझिया।
बर्माजिया हजुर।
बरमझिया।
है, एउटा ठाउँ छ नि।
बर्मा बर्मा चिया।
अब थाहा नभएको मान्छेले चाहिँ यसलाई चाहिँ यसरी पढ्छ नि त होला नि त,
बरमाझिया।
बरमझिया।
होइन? होइन, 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 बरमझिया,
बरम।
बरमझिया।
बरमझिया है। थाहा नभएको मान्छे जस्तो अब दावा पिन्दो योन्जन, तपाईँको ब्रेक गर्नु पनि अप्ठ्यारो रहेछ तपाईँको नाम त।
द।
दा वाफिन होइन, वाफिन यसरी नै पढ्ला भनेको कि मैले, वाफिन जोयो जोयोन जान, जोयोन जान यसरी नपढ्ला?
जो यो थाहा नहुनेले त्यस पनि हुन सक्ला।
पढ्छ नि, थाहा नहुँदा त्यसरी पढ्ला कि माथिको हिसाबले जोडेर लेख्यो भने त्यसरी पढ्दा वाफिन जोयोन जान पनि भन्न सक्ला उसले त, होइन? नफर्किसु ल। त्यो हिसाबले यो लेखाइ चाहिँ साइन्टिफिक होइन भन्न खोजेको कि। तपाईँले करेक्ट यसको ब्रेक कहाँ छ, प्रोनाउन्सिएसन कहाँ ब्रेक छ त्यसरी लेखिदियो भने रिडरलाई त बहुत सजिलो भयो नि।
सही हो जेजो, डिक्ची जेजो।
त्यही भएर यो खालको राइटिङ ठिक होइन भन्ने खालको हाम्रो चाहिँ होइन। अब यो त एक हिसाबले अब अङ्ग्रेजीको शब्दहरू पनि त्यसरी लेख्यो भने कस्तो होला?
तामाङ ग्योरी जा विज्ञान दा ताबिला जेजो।
हजुर,
तामाङ ग्योरी विज्ञान दा ताबिला।
विज्ञान,
लासो।
विज्ञान।
थेरापिस्टलाई के अरे टुक्र्याएर the rapist बनाए जस्तो हुन्छ नि त फेरि।
ल अब यो अघिको जुन यो राइटिङ छ नि, यो राइटिङ र यसमा चाहिँ के फरक होला? यो
टोका थियो।
उस्तै उस्तै भनौँ न, उस्तै भयो।
होइन, यो यसरी नपढ्ला
इस इस मे।
थि सिस
मिपिन।
मे।
मिप।
मेपी, अब के के पढ्ला पढ्ला, मेपेन अथवा मिप इन पनि पढ्ला हो।
इन ए- एन एन भन्न पनि सक्छ इएन आएपछि।
यसको सट्टा बरु एक जे छ थियो कि एकदम ब्रेक सक्यो, this is यसरी गऱ्यो भने त त्यो पाठकले त सजिलो भयो नि।
My friend.
उहाँले किन यो फलो गरेको भनेको धर्म के, फेरि पनि धर्म, ए पहिले चाहिँ धर्ममा यस्तो लेखाएको थियो, कहाँ हामीले छुट्याउनु हुँदैन भन्ने कारण खालको उहाँको तर्क है।
यसमा नि सर।
यो पनि फरक के रहेछ भनेर तपाईँलाई तुलना गर्दैछु है म। भोलि तपाईँहरूले यस्तो देख्नु होला कतै, ला हामीले त छुट्याएर लेखाएको थियो, छेउमा त यस्तो रहेछ, यो भनिएन भन्ने खालको तपाईँले त्यो खालको क्वेसनहरू उठ्न सक्छ भोलि। जस्तो यो त तपाईँले पढ्न सक्नुहुन्न होला,
अँ,
यो चाहिँ हाम्रो
बा एउटा एउटा चाहिँ पढ्न सक्नुहुन्छ, बा का
बाकास्या।
होइन हा,
आए हा पो हो सर।
बा।
हामीले प्रयोग नगरेको हा, यो बा का हा। अब यो के छ यो?
बाकाहा।
ब्रे।
ब्रिस ब्रिस।
ब्री ब्री ब्री।
ब्री ब्री ब्री
ब्रि
ब्री।
ब्री।
ब्रिस।
ब्रिस
ब्रिसा।
ब्रिसा।
ब्रिस
गा।
ब्रिसागा।
गायाङ,
याङ।
गायाङ।
गायाङ।
गायाङ
मा।
गायङमा।
मा।
मा
खा खा ला।
खाला।
खाला
हला।
ताङ।
ताङा जी।
ताङ ताङजी।
ताङजी।
ताङ ताङ।
ताङजी हो। यहाँ पनि क्वेसन मार्क छैन।
लास्टको चाहिँ ताङजी भन्छ।
ताङ ताङ जी।
अब।
अब अगाडिको तपाईँले यो त तपाईँले उच्चारण गर्नै सक्नुहुन्न हगि। यो चाहिँ अब त्यसमा जाँदैछौँ, भोलिदेखि हामी ट्याक्कै यसमा प्रवेश गर्छौँ। यो चाहिँ बा का हा लेखेर उच्चारण चाहिँ का मात्रै हुन्छ।
हेर्नु त, का।
साइलेन्ट हुने।
ह साइलेन्ट, बा साइलेन्ट, का मात्रै हुन्छ।
मैले यसमा भन्नु खोज
अनि यो हजुर।
जस्तो नि त्यो तपाईँको अहिले लुम्बिनी विश्वविद्यालयहरू ऊहरू छ नि त, त्यहाँ भएको हाम्रो तामाङ ऊहरू के अरे प्रोफेसरहरू छैन त्यहाँनिर?
छ नि, हुनुहुन्छ नि।
हाम्रो अजितमान आस्याङ।
लुम्बिनी विश्वविद्यालयमा?
हजुर हजुर, यो बौद्ध विषय के अरे विश्वविद्यालयहरूमा हाम्रो तामाङ समुदायको प्रोफेसरहरू हुनुहुन्छ कि हुनुहुन्न त्यहाँनिर, कोही डिनहरू ऊहरू के?
त्यस्तो त छैन होला, अब कोही लोपेन ख्याम्पूहरू
त्यो
उहाँहरूसँग
हुनुभयो भने।
हाई प्रोफाइलमा त हुनुहुन्न।
ए उहाँहरूसँग नत्र एकचोटि छलफल गरेर तपाईँको के अरे यो उसको भाषाको बनोट कसरी हुन्छ, लिपिको बनोट कसरी हुन्छ भन्ने विषयमा त्यो युनिभर्सिटी लेभलको के अरे विश्वविद्यालय लेभलको मान्छेहरूले त त्यो बुझेको हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि त्यस्तो लिङ्ग्विस्टिक ऊहरूलाई चाहिँ बसाएर त्यो उ गर्यो भने यो कुरा समाधान हुन्छ होला क्या। जस्तो हामीले लामाहरूसँग मात्रै गऱ्यो भने चाहिँ यो कुरो निष्कर्षमा पुगिँदैन क्या। अघि तपाईँले भन्नुभयो जस्तो कस्तो हुन्छ नि, सूत्र र तपाईँको सूत्रलाई व्याख्या गर्ने कुरा त फरक फरक हो नि त। जस्तो तपाईँको आइन्स्टाइनको फर्मुला छ नि, E equal to MC square छ नि। अब तपाईँको त्यो के अरे सूत्रको तरिकाले जाने E equal to MC square नै जाने हो भने त त्यो त कसले बुझ्छ त, बुझ्दैन नि त होइन।
हो।
त्यो भएकोले गर्दाखेरि त्यसलाई बुझ्नका लागि त्यही लेभलको मान्छे हुनुपर्छ क्या। जस्तो तल्लो तहको मान्छेसँग तपाईँहरूले छलफल गर्नुभयो भने उनीहरूले यो कुराहरू बुझेको हुँदैन। जस्तो भाषा के हो, शब्द के अरे क्यारेक्टर कसरी बन्छ, तपाईँको त्यो त्यसको इतिहास के हो र अहिलेसम्म वर्तमान अभ्यासहरू कस्तो छ भन्ने कुरा त त्यो बुझ्नको लागि अलिक माथिल्लो लेभलको मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब जस्तो तपाईँको त्यो मैले काठमाडौँमा म हेर्छु, त्यो काठमाडौँमा भएको त्यो उसमा भएको लामाहरू ऊहरू कतिपय ऊहरूमा यसो हेर्छु, त्यो धेरै कुराहरूमा मलाई ऊ लाग्छ क्या।
अब यस्तो छ, अब माथिल्लो
जो काठमाडौँ खाल्डोभरि भएको दुई चारवटा उसमा तपाईँको ठुल्ठुलो दुई चारवटा ऊहरू गुम्बाहरू बनाएर बसेको छ, उनीहरूको चाहिँ खालि त्यो आफ्नो खालको उयो तरिकाले गर्न खोज्छ। अब त्यो कुराहरूमा चाहिँ उनीहरूसँग कुरा गऱ्यो भने हामीले तपाईँको तर्कै गर्न सकिँदैन क्या। अब त्यो चाहिँ त्यो भएको हुनाले तपाईँको त्यो अलिकति अप्पर लेभलको मान्छेहरूसँगै तपाईँको कुरा गरेर त्यो अनुसारको उ गर्ने मान्छेहरूसँगै कुरा गर्नुपर्ने हुन्छ।
एकदम ठिक ठिक।
त्यसो भयो भने तपाईँको हामी समाधानतिर जान्छौँ होला कि, किनभने एक्सपर्टलाई सोध्यो भने चाहिँ एक्सपर्टले ऊ बताइदिन्छ। तर एक्सपर्टलाई नसोधेर जस्तो उदाहरणको लागि तपाईँको मुटुको डक्टरलाई मुटु सम्बन्धी रोगको बारेमा त उसलाई थाहा हुन्छ नि त होइन। अब मुटु सम्बन्धी डक्टरलाई तपाईँको ऊ नगरेर चाहिँ एउटा अयबलाई चाहिँ होइन, हामीले तपाईँको के अरे गएर मुटुको ऊ सोध्यौँ भने अयबले सायदै तपाईँको के अरे जुन लेभलको ऊ दिनुपर्ने के भन्छ सल्लाह दिनुपर्ने अथवा औषधि उपचार गर्नुपर्ने त्यो लेभलको औषधि उपचार अयबबाट हुँदैन होला जस्तो लाग्छ कि मलाई चाहिँ।
यस्तो हो, अब ठिक तपाईँको कुरो म लगभग मैले बुझे जस्तो लाग्छ गणेश सरले, होइन? अब यो विषयमा दुईटा खेमा त छँदै छ नै। अनि एउटा तपाईँले एक्सपेक्ट गर्नुभएको जस्तो यो अलिकति युनिभर्सिटी लेभलमा अलिकति हाई प्रोफाइलमा अथवा पोस्टको हिसाबले पनि त्यो खालको मान्छेहरू हाम्रो चाहिँ अलि नभएको स्थिति पनि हो, होइन? तर भाषाको क्षेत्रमा काम गर्ने हामी जति पनि मान्छेहरू छौँ, अमृत योन्जन दाई लगायत, अजितमान तामाङ लगायत, हामी सबैले एक खालको चाहिँ निचोड भनेको चाहिँ भाषा जहिले पनि सरलतिर जानुपर्छ हो। छोइको चाहिँ जुन त्यो भास्ट खालको राइटिङ सिस्टम टिप्न थाल्यो भने त्यो क्लासिकल राइटिङ सिस्टमले उच्चारण सिस्टममा तामाङ भाषा बोक्न सक्दैन भन्ने खालको निचोड नै हो, है कि। तर यो निचोडलाई तपाईँले भन्नुभएको जस्तो त्यो मान्छेहरूसँग छलफल नभएको पनि होइन, नगरेको पनि होइन। उहाँहरू कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज गर्ने पक्षमा हुनुहुन्न। समस्या त्यहाँनिर पनि छ कतिपय केसहरूमा, त्यसमा विभिन्न स्वार्थले काम गरेको छ है कि। अब व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थ, अब अनेक अनेक हुन्छ। इगो एउटा के भन्छ, पर्सनालिटी के भन्छ नि, क्राइसिस के भन्छ नि, होइन? त्यो खालको कुराहरूले पनि यहाँ हाम्रो समाजमा धेरै छ। यो विषयमा छलफल नभएको होइन, पर्याप्त छलफलहरू पनि भएको छ। तर तैपनि दुईटा बाटो चाहिँ अझ पनि छ। अब मैले त भन्दै आएको छु, अब हामीले चाहिँ मत प्रयोग गर्दै जाने हो, यसलाई आफ्नो पनि मत प्रयोग गर्दै जाने हो। ठिक छ, फेरि यो छोएको हिसाबले त यो ठिक छ, तामाङ भाषाको लागि यो खालको ग्रामर किन भन्ने खालको हाम्रो क्वेसन हो, नगरौँ भन्ने नै हाम्रो आग्रह प्रस्ताव हो। तपाईँले ठिक छ, त्यसो पनि जाउँला फेरि हामी। यो चाहिँ यो बाका का भयो, यसको चाहिँ ग्रामरको विषय त भोलि पढ्छौँ। यो चाहिँ तपाईँले उच्चारण गर्न सक्नुहुन्न भनेको चाहिँ यो ब्रिज छ यहाँ, होइन? यो चाहिँ बाह्र तक डा हो क्या, फेरि बाह्र तक डा हो, डाकीको डी हो, सा साइलेन्ट हो कि काडी हो कि यो काडी लट्ठी। अनि यो गा चाहिँ साइलेन्ट हुन्छ, याङ गा साइलेन्ट हुन्छ, याङ हुन्छ, याङमा खाला ताङ्जी, काडी याङमा खाला ताङ्जी।
हैन, यस्तो राइटिङ सिस्टम छ कडिङमा हालत यस्तो राइटिङ सिस्टम छ कि। अब यसो दुईटा कुरा मात्रै देखाउन खोजेको, एउटा चाहिँ पद वियोग र योगको कुरा भन्छौँ हामी नेपाली भाषामा। स्पेस भएको र नभएको, छुट्याउने र नछुट्याउने हामी छुट्याउँछौँ, प्रत्येक शब्द छुट्याउँछौँ र हामी क्वेसन मार्क्स र क्वेसन राख्छौँ, पूर्ण विराम, सकारात्मक सेन्टेन्स के भन्छ त्यो हो भने हामी चाहिँ जस्ट पूर्ण विराम मात्रै राख्छौँ। एउटा तपाईँलाई यो उदाहरण मैले दिएँ, यो फेरि यो विषयमा छलफल भएन भने फेरि भोलि पर्सि तपाईँले छोइमा त फेरि यस्तो अर्कै छ भन्नु होला भनेर अल्मलिन सक्नुहुन्छ। अब यो छेन्माहरूको विषयमा जुन तपाईँले लेख्नुभयो, थिक, थुमिक, न्योतिक होइन, हामीले न्योतिकै राख्यौँ। रेइक भने हामीले चाहिँ त्यो कमालाई, यो कमा हो रेइक चाहिँ। त्यसपछि यो का इक भनेको चाहिँ वचन, का भनेको वचन, वचनलाई चाहिँ एउटा चाहिँ बन्द गर्ने खालको हिगी देखाउने खालको हिगी भएको भएर, अझ साइन भएको भएर काइक। अनि सेमिक भनेको मनदेखि नै आउने एक खालको चिन्ह, जुन के भन्छ होइन, यो उद्गार चिन्ह भन्छ नि त, सुख दुःख एकदम होइन, के के को बेलामा प्रयोग गर्ने खालको साइनलाई हामी अब यो अङ्ग्रेजीमा के भन्छ यसलाई?
एक्सक्लामेसन।
एस।
एक्सक्लामेटरी साइन भन्छ।
एक्सक्लामेसन, एक्सक्लामेटरी, एक्सक्लामेसन साइन, सेमिक भन्यो हामीले त्यसलाई। अनि त्यो कुनै पनि चिजलाई बन्द गर्ने, चुप्पा, बन्दभित्र राख्ने, कोष्ठभित्र राख्ने, चुप्ची गरेको भने एक खालको त्यो त, त्यो भएर त्यसलाई चुपिक भन्यौँ हामीले। यो खालको साइनहरू हामीले
यसमा क्लोन र सेमिक्लोन, क्लोन र सेमिक्लोनहरू चाहिँ छैन यसमा?
क्लोन र सेमी क्लोन पनि हामीले अहिलेसम्म चाहिँ प्रयोग गरेका छैनौँ कि क्या हो त्यो, त त्यो पनि बनाउनु पर्छ,
ए हजुर हजुर।
त्यो पनि बनाउनु पर्छ। अहिले चाहिँ 1 2 3 कतिवटा, सातवटा, सातवटा भयो। अब तपाईँले आज हामी अब यो डाङमा जाँदैछौँ। अब गिङी सोमले त तपाईँहरूलाई आउँछ है,
आउँदैन।
हेर्नुहोस् त, आउँदैन?
आउँदैन।
वृद्धो हिँड्न लेख्नुपर्ने हो।
हजुर।
ल यसलाई चाहिँ यसो देखाउनुहोस् भाइ, छिक दोन। कतै गी भन्छ, कतै गिक भन्छ। अभिषेक हाम्रो हिमाल हाम्रो चाहिँ गी भन्छौँ होला, त अलिकति काभ्रे रामेछाप पूर्वतिर गएपछि गिक।
हजुर, किनी चुम्प्लिङ।
गिक भन्छ हजुर।
हामी ङी भन्छौँ, उता नि भन्छ। हामी सोम ब्लीको ब्ली, ङाको ङा होला, डुको डु होला, निस र निस, ब्रे र ब्रात है।
निस हो।
ब्रे।
हाम्रो दावालेको चाहिँ निस होला,
निस हो हजुर।
निस हो।
निस।
ल दुइटै छ प्रचलनमा। अब यो चाहिँ तपाईँले चाहिँ सर एकचोटि सार्नुहोस् न, अनि त्यसको तल चाहिँ प्लस गर्छु म, अनि माथि माथिमा
कोचुई।
गिङी सोम्ली ङाडु निस्प्रे कुचुई।
ब्रे कोचुई।
ब्ली ब्ली भनेको छ।
ए।
ब्ली अनि पाँच र पाँच। अनि छलाई चाहिँ कस्तो थियो?
साथलाई यस यसको यस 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 यस। को भनेको म के हो?
सक्यो होला है तपाईँहरूको।
हिम्बारे।
हजुर, सकियो।
ए जिम्मारे।
हल्ला चाहिँ हाइमा आजिन ज्योज्यो।
कि गाई भा?
ङाचा काइबा ज्योज्यो।
कि गाई भा? तर एकदम अलिकति ज्याबा प्रेम नि फेरि।
चुई भनेको त।
ज्‍यानाले प्रिपङ्सी लजी। स्‍यान्दो भन्दा लिच्छा तबा।
लिचो त। स्यान्दो भन्दा भन्दा न चु तामाङ ग्योइ आइम्बे माले। स्यान्दो भन्दा।
ता भितोःला ज्योज्यो?
स्यान्दो बिमा।
स्‍यान्दो बिमा।
स्यान्दो बिमा लिच्छा तबा।
ज्योज्योला मिन जे चु 8 मी थोइजी का।
8 थोइबा?
ब्रे ब्रात।
ब्रे ब्रात।
ब्रे।
ब्रे ब्रात। ल है, अस्ति एकजना साथीले एक ठाउँमा यसो मन्तव्य दिने क्रममा एउटा कुरा बोल्नु भएको छ। यो पुस्ता चाहिँ सबभन्दा अन्तिम पुस्ता रे तामाङ भाषाको लागि।
मन्तव्य दिने पुस्ता?
मन्तव्य दिने क्रममा एकजना साथीले भन्नुभएको,
हजुर।
यो पुस्ता चाहिँ अन्तिम पुस्ता तामाङ भाषाको लागि। तामाङ भाषा बचाउने हो भने पनि यही पुस्ताले गर्छ, सिद्ध्याउने हो भने पनि यही पुस्ताले गर्छ। अब योभन्दा तलको पुस्ताले अब गर्दैन रे कि।
हजुर।
उहाँले भने एकदम सही जस्तो पनि लाग्यो मलाई।
ज्योज्यो, चुइ थोज्यो ज्योज्यो।
लासो।
च्याकी थोजी।
ठिक दाजी।
हजुर ज्योज्यो।
यही पुस्ता रे। अब यो पुस्ताले अब सिरियसली लाग्यो, बच्यो, यो पुस्ताले लागेन, झिन्जी भयो।
चुमी यिनबान ताम का ज्योज्यो।
तर य्हाङला कोलागदेसेन ज्यार्दी पाङ्सी निउ, तामाङ ग्योइ य्हाङसे लोप्ना आलोप्गो। य्हाङसे पाङ्बारी ख्लाबागेन निउ।
ङाइमी छाङमान आमा निदा, आङा निदा छाङमानदा हेलो थापाङ्गो, लासो पाङ्गो मैदा छाङमानदा ङाइ तिमी हेन्जन।
पन्री? हो त,
हेलो लासो। पाङ्ना थापाङ्गो है ङादा पाङ्बा ङाइमी।
अनि कोलादा लासो भिबाम फेरि पिएला जाला नि।
आपेबा का छाङमान जे लासो। लासो जा भिबा मुला।
होइन? ल, गुड।
लासो।
ल्हानान ज्याबा ओह्रङ् भिसम लु।
ङाइमी दिमरीमी चु छाङमनसे चु तासै ह्राङबासे
अब तपाईंहरूलाई 11 भन्नु पर्यो
मान्दी बादा पाइ छाङमन्दा ङाइमी निषेध लबा लमुला।
है।
टियो हेप्ची माङसम निउ नि थोन्जी पाइ मुबा।
एउटा दुईटा हिन्ट्स मात्र दिन्छु ल, अब चाहिँ सबै चाहिँ चाहिँदैन। यसरी नै हो यो।
चुनी, चुगी, चुनी।
ठ्याक्कै त्यही हो। 11, 12, 13, 14, अनि 20 पुगेपछि चाहिँ हामी ङिचुइ, ङिचुइ भन्छौँ।
ङिचुइ, ए। ओह्रङ् भिसम मी चु 10, के अरे, चु 10 सम्म लोप्सम तजी ज्योज्यो।
10 सम्म लोप्सम तजी।
10 लोप्सी 20, 30, 40, 50, 100 लसी लिच्छाला जामी चु 1000 हेन्जो लिच्छाला जामी।
तर हामीलाई य्हाङदा चाहिँ रमाइलो चा अप्ठ्यारो ङ्याम्बा चा तिग चीम भिसम, अब इङ्ग्लिसरी नोन, इङ्ग्लिसरीन आरेमाले खास 21 भिबा ह्रङ्बा शब्द इङ्ग्लिसरीन आरेमाले। 21 दा तिग भिला?
21 दा 21।
21।
21 दा अङ्ग्रेजीरी तिग भिला?
आरे, थेनोन 21।
21।
खास य्हाङला 20 तम बोगल, बोगल भिबा बो, बोगल गी थे।
बोगलनोन भिला, बोगल गिन भिला, 20, बोगल गी, बोगल ङी। अनि चुइ, चुइ चा, चुइ 10।
फामनाङ भिबला चा गाते ज्योज्यो?
फामनाङ भिबा 1000।
1000?
1000, 1000।
तर ननासी या। चुइ चा 10, चुगी, चुङी भिसम 11, 12, ङिचुइ तजी, ङिचुगी, ङिचुइ सोम भिसम अब 21, 22, 23 तजी। अब 20 दा ङिचुइ भिबा ह्रङ्नोन 30 दा
सोमचुइ।
सोमचुइ।
सोमचुइ। सोमचुइ, ब्लिचुइ, ङाचुइ, डुचुइ तजी। अनि थेग्यामसे अनि 100। 100 दा चा?
ता भिबा ज्योज्यो 100 दा चा?
ग्यार्जा गी।
ग्यार्जा गी। अनि ग्यार्जा।
ग्यार्जा।
अनि 1000 दा?
1000 दा फाम, फाम।
थे फामजा आहिन, थे फामजा त एक पाथे भित्तिकै हिसाब भिगम थारे। तोङ, तोङजा।
तोङजा।
तोङदेन भिमुला, तोङजा भिमुला है। तोङगी भिसम 1000।
तोङगी भिसम चाहिँ 1000।
1000। थेह्रङ् लसी तारेम लाख गी भिसम बुम।
10,000 वाला छैन बिचमा?
10,000 त चुइतोङ।
ए।
चुइतोङ।
ल, यति गरेपछि लगभग पुग्यो, योभन्दा धेरै चाहिएन।
थेभन्दा तोर
करोड, हजुर?
थेभन्दा तोर मी 10 लाख दा चुइ, चुइ, चुइ बुम।
चुइ, चुइ। चुइ बुम।
कोरियनमा पनि यस्तै नम्बर छ है,
करोड, करोड दा
तर करोड त आरे भिम है, करोड त है।
य्हाङला करोड आरे
थेबेले करोड देन आरे तला अनि।
मेमेने चाहिँ थेबेला करोडला टाङ्गान आसोनी मासेम।
तर यो नेपालीमा चाहिँ, नेपाली अङ्ग्रेजीमा चाहिँ अगाडि आउँछ, 100, 200, होइन? तर हाम्रो चाहिँ पछाडि आउँछ है। 100 भन्नु पर्यो भने हामी चाहिँ गि ग्यार्जा भन्दैनौँ, ग्यार्जा गि भन्छौँ।
ग्यार्जा गि।
101।
हाम्रो चाहिँ पछाडि आउँछ के। नेपालीमा चाहिँ अब 10,000, हाम्रो चाहिँ तोङचुइ।
1010।
नेपालीमा 10 लाख, हाम्रो बुमचुइ।
पछाडि आउँछ।
दोजी तर
त्यही एक बिसा दुई बिसा भने जस्तो तरिकाले हो क्या हो?
एक बिस चाहिँ अब 20लाई, दुई बिस 40लाई भने जस्तै, जस्तो नेपाली पनि एकजना होइन, एउटालाई उनीहरूको होइन, हाम्रो चाहिँ अगाडि आउँछ कि हामी एकजना भने भेन्दो कि भन्छौँ हामी, भेन्दो अगाडि आउँछ अनि कि चाहिँ पछाडि आउँछ।
जना चाहिँ हाम्रो पछाडि आयो।
पछाडि आयो। होइन, जना चाहिँ अगाडि आयो।
होइन नि सर, मेन्दो भनेको मान्छे एउटा हो नि त।
एक त यहाँ छ नि त,
ए कि ए हजुर, ए अँ मान्छे।
कि। अनि गोर्की,
हजुर, गोरुकी, गोरुकी।
गोर्की होइन, एक चाहिँ पछाडि आउँछ हाम्रो। 10जना मान्छे भन्नु पर्यो मेन्दो चुई मी, हाम्रो जना चाहिँ अगाडि आउँछ।
मेन्दो चुई।
ल अब यति गरौँ।
मेन्दो जमी जिजो।
अब त्यसपछि तपाईँले त्यो गिङी सोमले लेख्नु भएको भए धेरै सजिलो हुन्थ्यो। भ्याउनु भएन छ है।
यो चु चु सार्दी चिम्बार बोला।
किनमारे
ब्रिसी चिनबार बोला।
ए लुङाम जिन्जी ल बिसिका भट्टाभट चुक्रे बनाउँथ्यो।
चोसो ताम्री चाहिँ भोलि।
ठिक छ ए ल ल ल ल ल ल ल यो सारिसकौँ, अलिक छिटो गर्नु पर्ला। अबको 3 दिन एकदम महत्त्वपूर्ण छ। हामी अब छ्वेको ग्रामर सुरु गर्दैछौँ, बेसिक ग्रामर।
पैसालाई के भन्छ तामाङ भाषामा पैसा?
ए पैसालाई
हजुर।
यसरी सोध्नु है भट्टाभट।
टाङ्गा पनि भन्छ, नोर पनि भन्छ नि जिजु।
हो।
नोर पनि भन्छ, टाङ्गा पनि भन्छ।
टाङ्गा।
टाङ्गा है, पैसा। नोर चाहिँ अलिकति अर्थतिर जान्छ है, अर्थ कोष भन्नेतिर। टाङ्गा चाहिँ सिधा पैसा हो।
सम्पत्ति।
जस्तो मैले तपाईँलाई एउटा एउटा लेखिदिन्छु पनि भनेको, आज मिनिङै मिनिङ भयो, ठिक छ भोलि सारौँला। चोहो नर्चोहोहरू के,
हजुर।
नर्चोहो भनेको
कोषाध्यक्ष।
हाम्रो त छ त नि जिजु।
कोषाध्यक्ष।
हाम्रो यो संस्थामा त मैले खोजी खोजी सारेर बनाएको है।
हजुर, नर्चोहो,
चोहो, नोर्चोहो, अनि यो
रोचो हो।
रोचो हो।
ग्रेन्चो हो, गाउराई छाङमान माइसी माइसी लबलाई।
यस्तो गफै गफमा एउटा फेरि यस्तो घेदुङले फेरि एउटा नयाँ पद सिर्जना भएर गएको महाधिवेशनदेखि हामीलाई शब्द बनाउनै कस्तो अलमल। नयाँ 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 पद छ नि घेदुङमा अहिले।
सह अध्यक्षवाला।
दावाले बुझ्नु स अध्यक्ष ल। अब चोहो बल्ल बल्ल चोहो रोचो हो के के बनाइरहेछौँ है, फेरि सह अध्यक्ष आयो कि ला के रहने, अनि हामी चाहिँ अनि प्रेचो हो भनेर राखेका थियौँ कि।
प्रेचो हो।
प्रे सँगसँगैको होइन, प्रे त हो नि यो।
हजुर।
ल यस्तो भने हामीले प्रयोग गरिदिएको ल प्रेचो हो। कुमार घिसिङ चाहिँ प्रेचो हो,
हाम्रो प्रेचो हो।
नर्चो हो, प्रेचो हो।
कहिलेकाहीँ त मलाई त के लाग्छ भने यो यस्तो चिजहरू देख्दाखेरि त तपाईँको देख्दाखेरि भन्दा पनि अधिकांश अहिले पछिल्लो समय नेपालमा हेर्ने हो भने यो उसको आदिवासी जनजाति आन्दोलन तुइनुको मुख्य कारण भनेकै तपाईँको के अरे यो जुन हाम्रो उसको अभियन्ताहरू हुन्छ नि, अभियन्ताहरूको जुङ्गाको लडाइँले गर्दाखेरि तपाईँको के अरे आन्दोलनबाट स्थापित भएको तपाईँको शक्तिलाई चाहिँ संस्थागत नसक्नु, ए के अरे संस्थागत गर्न नसक्नु कारण पनि यही हो क्या एउटा,
हो
लोकले
सबैभन्दा ठुलो भनेको।
हो हो, एकदम ठिक ठिक।
चिन्बा नार्बल।
यो लिपि विवादको जड पनि एउटा त यो जुङ्गाको लडाइँवाला हो नि।
जुङ्गाको लडाइँ हो नि।
अँ।
त्यही भएर अघि मैले भने जस्तो तपाईँको मुटुको सम्बन्धी समस्या छ भने कार्डियोलोजिस्टलाई भेटेर ऊबाट सल्लाह लिने हो क्या, एक्सपर्टबाट। तपाईँको गएर चाहिँ के अरे उसँग के भन्छ एउटा त्यो अहेबसँग त्यो ऊहरूसँग लिएर काम छैन क्या त्यसको।
त्यस्तो मात्र पनि होइन, मुटुकै डक्टर गयो भने पनि त्यसले होइन, त्यस्तो पनि होइन।
त्यो नहुन्जेलसम्म तपाईँको न न तपाईँको जबसम्म एक्सपर्टसम्म पुग्दैन तबसम्म तपाईँको समस्याको समाधान हुन्न क्या। तलबाट अहेबले गर्ने उसको तपाईँको कार्यक्षेत्र अथवा उसले तपाईँको उसको एक्सपर्टिजहरू फरक फरक हुन्छ क्या त्यो कार्डियोलोजिस्ट र अहेबसँग।
यो सम्बोट लिपि सम्बन्धी एक्सपर्ट नभएको चाहिँ होइन।
अँ अँ अँ। ल।
अब हाम्रो अहिले धेरै लोपेन खेम्पोहरू पनि यसको बारेमा मजाले ब्रिफिङ गर्न सक्ने एक्सपर्टहरू चाहिँ हुनुहुन्छ। तर समस्या के हो भने जसले सम्बोटा लिपिको व्याख्या गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ फेरि तामाङ टोन, तामाङ भाषा, तामाङ लवज थाहा हुनुपर्ने रहेछ कि। अनि त्यसले चाहिँ अलिकति एउटा समस्या चाहिँ सिर्जना गरेको हो।
हो, एउटा समस्या पनि छ।
मैले किन भन्दाखेरि धेरै लोपेन खेम्पोहरूको सङ्गत गरिरहँदाखेरि, उहाँहरूसँग धेरै बुझिरहँदाखेरि चाहिँ उहाँहरूको समस्या चाहिँ अन्तिममा गएर त्यो तामाङ भाषामा टोनमा समस्या हुन्छ नि त। अनि त्यो टोनले हाम्रो भाषालाई ठ्याक्कै नटिपेपछि त कसरी उहाँले त्यो कुरा लेख्ने त, सम्बोधन गर्ने त? अनि त्यसले गर्दा पनि अलिक चाहिँ समस्या देखिएको हो।
होइन, एउटा त्यो तपाईँले भनेको पनि
एउटा त्यो पनि समस्या छ। हजुर, एउटा त्यो पनि छ, अर्को समस्या अर्को पनि छ।
दावासङले भनेको कुरा पनि ठिकै हो। तर मैले मेरो बुझाइमा चाहिँ के हो भने तपाईँको जस्तो अब भाषाको हामीले उ गर्दैछौँ, भाषालाई तपाईँको एकरूपतामा ल्याउने कुराहरू गरिराखेका छौँ होइन।
होइन?
के अरे तपाईँको त्यो चिजलाई ल्याउने भनेको त उसको के भन्छ लिपिको माध्यमबाटै एक ठाउँमा आउने हो नि त बिस्तारै। तपाईँको अघि सरले भन्नुभयो जस्तो अब यो अन्तिम पुस्ता हो भनेर भाषण गर्नुभयो कोही साथीले भन्दै हुन्थ्यो नि, त्यस्तै अब यो यहाँसम्म ल्याउने भनेको त उयो हो नि त।
हो हो।
जस्तो तपाईँको हजारौँ ऊहरू चाहिँ तपाईँको चेन्ज भइरहेको छ, शब्दहरू नयाँ नयाँ शब्दहरू आइरहन्छ तपाईँको नयाँ पुस्ताले। अब झन् झन् नयाँ नयाँ पुस्ताहरूसँग त के हुन्छ भने तपाईँको जस्तो हाम्रै कुरा गर्दाखेरि पनि अब हामीलाई हिन्दी भाषा आउँछ, कोरियन भाषाहरू आउँछ, तपाईँको नेपाली भाषा भयो, अङ्ग्रेजी भाषा भयो, आफ्नै पनि अलिअलि आउला। यो सबै गर्दाखेरि त हाम्रो जिब्रोहरू कोही कोही बेलामा सरले भन्नुहुन्छ नि जिब्रो पत्ला भयो है भनेर भन्नुहुन्छ नि, हो त्यस्तै भइसकेको छ क्या। यो धेरैवटा ऊ अभ्यास गरे पछाडि हाम्रो टोनहरू ठिक ठाउँमा त्यो जुन नेटिभ स्पिकरले बोल्छ नि त्यस्तो हुँदैन कि।
कुरो धेरै पातलो भइसक्यो। हो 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 हो।
अनि त्यसो भएकोले गर्दाखेरि तपाईँको मेन चाहिँ के हो त भन्दाखेरि अब भाषाको बनोट कसरी हुन्छ तपाईँको के अरे ऊहरू के भन्छ भाषा विज्ञहरूसँग तपाईँको सल्लाह गरेर त्यस पछाडि काम गर्ने हो क्या। जस्तो दावासङलाई थाहा होला, कोरियामा तपाईँको योभन्दा अगाडि हान्चाको प्रयोग भइरहेको थियो। हान्चाको प्रयोग एकदमै कठिन भइसके पछाडि 14औँ शताब्दीतिर उसले के अरे सेजोङ थेवाङले तपाईँको चेन्ज गरे हो नि त, यो हाङ्गुल लिपि त पछि बनाएको हो नि त। यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि कसरी यसलाई सहज बनाउने भन्ने कुरा त्यो चाहिँ तपाईँको के अरे भाषा विज्ञहरूसँग बसेर काम गर्नुपर्ने हुन्छ क्या। अब तपाईँको साधारण तरिकाले अब यो झारेझुरे तरिकाले काम गर्न थाल्यो भने चाहिँ तपाईँको विवादको उसमा के भन्छ सागरमा फसिन्छ कि।
ल
मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो पर्सनल ओपिनियन।
अब ल ठिक छ। ठिक छ अहिले अब यो छलफल हाम्रो यो खालको छलफल एभ्री डे हुन्छ। अब एउटा अङ्क चाहिँ अब ए तपाईँले अङ्क नै चाहिँ सोध्नु भएन, मैले के के लेखाएको थिएँ। अङ्कलाई चाहिँ हामी डाङ भन्छौँ है।
यो त मैले सारिसकेकै थिएन, जो जसले कता कता सार्नुभयो अनि म चुप लागेर बसेँ।
ए हो र भनेको लौ न, म त प्रायः सक्यो होला भनेर पो त।
डाङ।
सबैभन्दा ढिला र लोते विद्यार्थीमा पऱ्यो हौ जिजु म त।
डाङ। ल। ए कहाँ बाँकी थियो? तोङहरू पनि बाँकी हो र?
हजुर।
ए त्यो त अघि नै त्यो लेखेर हामी कति धेरै छलफल गऱ्यौँ यो डिस्प्ले गर्दा गर्दै।
होइन नि, म त छलफल गरेर सुनेर बस्यो अनि।
ल। ए यस्तोमा त कानले चाहिँ सुन्ने काम गर्दै गर्ने, हातले लेख्ने काम गर्दै गर्नुपर्छ।
शून्य चाहिँ हुँदैन।
हजुर।
शून्य पनि हुन्छ। ओहो, शून्य नै तपाईँले शून्य नै छोड्यो, शून्य नै छोड्यो है। शून्यलाई तोङ, तोङपा।
टोङपा।
तोङपा।
तङ भनेको चाहिँ यो तङ कि के हो यो अङ्कलाई?
तङ जिरो। ए टो डो डाङ।
डाङ।
डाङ जिरो। ए के अरे अङ्क।
तोङपा चाहिँ शून्य है। ल त्यो चिन्नु ल। अनि अब जति हामीसँग समय बाँकी छ, तपाईँलाई 1 2 3 चाहिँ सर म देखाउँछु। तपाईँले भोलि चाहिँ त्यो प्रिन्ट गरेर त्यसमा लेख्ने प्रयास गर्नु न ल।
भोलि बिदा छ जो मजाले लेखेर पठाउँछु।
ए भोलि क्रिसमस डे होइन?
हजुर।
बिदा हो तपाईँको?
मेरो चाहिँ बिदा छ, कामै छैन आज। कसो गरी 8 बजीसम्म दिएर
झिन्जी हालेछु।
हजुर।
डान्सुकै जो।
तोङपा।
शून्य।
तोङपा झिझी।
शून्य बाँकी।
लो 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 लो, सकिहाल्नु त।
रेक्छकी लु जिन्जी जेजो।
गफ गर्दैन। अब त्यो तोङपा, अब हामी तोङपा त शून्य त शून्य नै हो, शून्य सिकिरहनु परेन, सिधै शून्य नै हो। अब हाम्रो गि ङी सोम्ली चाहिँ कस्तो रूपको हुँदो रहेछ भनेर एउटा भिडियो लेख्छु मैले। तपाईँले हेर्नुहोस्। अब गि चाहिँ यस्तो लेख्छ है, लगभग अङ्ग्रेजीको वान जस्तो, तर बाङ्गो मात्र हुन्छ यो चाहिँ। हेर्नुहोस् त।
लेखौँ पनि न त।
सुरिम ता जेजो अङ्ग वृद्धम आङ्ग वृद्धम।
हेर्नुहोस् त। ए थेबडे आज हो। आङ। त्यो भइगयो हो कि भइगयो।
ए।
ए ल गि त थिन्छ चिक बेला है। यसो लेख्दै जानु होला ल। तपाईँलाई मैले जुन पठाएको थिएँ त्यसको ठ्याक्कै यो खालको चाहिँ छ। भिडियो नम्बर भनेर जुन मैले हिजो पठाएको थिएँ तपाईँलाई, यो हेर्नुहोस् त।
हजुर, यो यसलाई यो
यसलाई प्रिन्ट गर्नुहोस् अनि यसो यो डटमा चाहिँ मजाले लेख्नुहोस् कि तपाईँले यो डटेडमा मजाले तपाईँले
डटमा चाहिँ यसो सिधै कोर्नी कोर्नी जो धर्को बिम्ब।
यो जहाँ जहाँ डट छ त्यसो सर कोर्ने कि नानीहरूको लागि चाहिँ यो अभ्यास दिएको हामीले किताबमै लेख्छ उनीहरूले चाहिँ यसरी सुई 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 किताबमै लेख्छ है। अब यहाँ चाहिँ सर अहिले भिडियो चाहिँ हेर्नुहोस् तपाईँले, ए वान यस्तो हुन्छ है। गी अब ङी ङी भन्छ।
ङामी अर्कुन पार्ला ब्रिबल मुलो तोलोम गिमी।
ठिक छ, योभन्दा अहिले हल्का फरक पनि हुनसक्छ।
कम्प्युटरला च्यासी ब्रिबल जो ङामी।
ए अब सोम, हामीले सोम भन्छौँ, उनीहरूले सुम भन्छ है, एउटै हो। तिब्बतीहरूले चाहिँ सुम भन्छ, त्यो पनि थाहा पाइरहनु होला। सुम यो चाहिँ देवनागरीको 3-3 जस्तो छैन र?
हजुर छ।
सेम सेम त्यही।
है, दुई पनि
तिन त।
एमै छ नि झन्।
त्यस्तै छ, तिन त्यस्तै छ। यो गी चाहिँ यो अङ्ग्रेजीको वान जस्तो छ रोमनको है। ली चाहिँ फरक छ है फेरि। ए सी भन्छ। यो चार चाहिँ यसले यस्तो ब्लिस यस्तो लेख्यो, हाम्रो चाहिँ अलि यस्तो खालको छ, त्यो यो अलिकति फरक छ।
ठाडो खालको यातक जस्तो पो रहेछ त। ठाडो ठाडो परेको
ए
थेन्दा भन्दा मी चुरिन चुरिन ब्रिदले मार्किरो का।
यातक।
यातक यातक र
तेर्सो चुदामी।
यातक।
हजुर।
तेर्सो लदा हेला मार्किरो बिब्री।
मार्किरो। ए यो ङा चाहिँ यो सजिलो है, यो कम्प्युटरको चाहिँ अब यो फलो नगर्नुहोस्। ङा चाहिँ यो यस्तो खालको यस्तो यस्तो आउनु परेन। ङा चाहिँ यसले लेखेको छ नि,
दस।
यो ठिक छ। ङा चाहिँ ङा चाहिँ यो सजिलो छ नि।
तोलो ngai चरमन बिब्री।
यो हाम्रो कम्प्युटरको गाह्रो छ नि, यस्तो गरेर फेरि यस्तो भित्र पसेर फेरि यसो गर्नुभन्दा यसले पनि बुझ्छ। यो चाहिँ सजिलो छ है। अब तपाईँलाई एकदम गाह्रो चाहिँ यो डाङ चाहिँ डु र निस हो, डु र निस। ए यसलाई चाहिँ के गर्नुपर्छ तपाईँले भन्दाखेरि एस लेख्न खोजेको, एस लेखेर तलको एसलाई चाहिँ माथि तानिदिएको जस्तो हो कि। हेर्नुहोस् त, एस हो नि त यसलाई यो एस लेख्न खोजेको जस्तो, अनि तलको भागले चाहिँ माथि स्वाट्टै तानिदिने यस्तो भयो।
बिग्रेको आदि जस्तो रहेछ।
अनि निस चाहिँ अलिकति फरक छ। धुन त धेरै धेरै गाह्रो लेखेको।
निस्मी
ओहो, धेरै गाह्रो।
चुला उल्टो पार्ला रिम भयो त जो।
हँ?
डुला उल्टो पार्ला रिमै निस्मी।
डुलो उल्टो पारा, डुलो उल्टो पार्ने कु मलाई 9 ठ्याक्क चाहिँ तिम्रो रोमनको जस्तो 6 र 9 त उल्टो उल्टो हो नि। ए हेर्नुहोस् त, डु चाहिँ क्यापिटल एस लेख, के अरे एस लेख्न खोज्नुहोस् तपाईँले, हेर्नुहोस् त यहाँ है।
हजुर।
एस लेख्न खोज्नुहोस्, एस लेख्दाखेरि अनि एस लेख्दा लेख्दै अनि तलको चाहिँ माथि तानिदिएको मात्र हो, त्यति हो डुको। निस चाहिँ यो लेख्नुहोस्, त्यो उसले यहाँ गुरुले लेखेको अलिकति कस्तो कस्तो भयो। अनि ब्रे चाहिँ लगभग यस्तो खालको ब्रे चाहिँ तपाईँले देख्नुभएको पनि होला, यस्तो है। ब्रे चाहिँ सजिलो छ, 8। ल अब कु चाहिँ ठ्याक्क अघिको उल्टो छ। अब अघिको तपाईँहरूलाई यो हेर्नुहोस् त, तपाईँले यो डु र कु हेर्नुहोस् त, यहाँ अङ्क यो माथिबाट सुरु भएको छ, माथितिर तानिदियो तलको, यो तलबाट सुरु भएको छ तल तानिदियो, ठ्याक्कै उल्टो हो। यहाँ टाइपिङमा हेरौँ त एकचोटि कस्तो आउँदो रहेछ। यसको चाहिँ मलाई त्यति मन पर्दैन। ए यो राम्रै छैन भने ला भएन, यो कस्तो नराम्रो फन्ट रहेछ। हाम्रो ग्युसेन फन्ट नै हेर्नु पर्यो। यो हाम्रो राम्रो रहेछ। ल ए हेर्नुहोस्, अगाडिको डु हो होइन, पछाडिको कु हो, ठ्याक्क उल्टो छ।
हजुर।
अगाडिको यस लेख्न खोजेको, माथिबाट यस यस ठ्याक्कै यस, तल माथि तानिदियो, पछाडिको यसै हो तर तलबाट चाहिँ फेरि माथिको चाहिँ तल तानिदिएको जस्तो।
ए जे जसले त्यहाँ टाइप गर्नुभयो नि हुने रहेछ त नि, भिडियो प्ले गर्नु भने।
हजुर। ल हेर्नुहोस् है,
त्यहाँ टाइप गर्नुभयो भने।
यो फन्ट चाहिँ राम्रो छ है।
हजुर।
अनि ब्रे पनि हेरौँ ल, हाम्रो गीदेखि हेरौँ है। गी, इ, सोम, ब्ली, गा, डु, निस, के भयो उल्टो भयो, डु, निस, ब्रे, कु। ल यस्तो आउँदो रहेछ है।
समली ङा डु डु अनि यहाँ त निस यस्तो।
ल गिङी सोम ब्लीसम्म तपाईँलाई आउँछ। अलिकति कन्फ्युजिङ भनेको चाहिँ 6 7 हो अनि 9 हो।
ङा त जाम ङासम्म हावा मुबला मम चाहिँ सदन चुरो हिसाब लबा दिरी चोरन लसी मुबा ममनु तिल्लवनी
निस ब्ली।
ए होइन, त्यो बोल्न त आउँछ होला कि हालेलाई, लेख्न चाहिँ भनेको।
तरेम। हजुर। लेख्न।
लेख्न चाहिँ
तरेम।
अक्षर चाहिँ चुहिकी चा।
प्रिबा लोप्तोजी तरेम।
लप्तोजी मजाले। तपाईँलाई यो पनि म ट्याक्कै एक खालको पठाइदिन्छु ग्रुपमा।
चुइ।
हजुर।
चुइ त आएन त।
त्यो अब अघि लेख्यो, अब त्यही अनुसार जाने हो आस्याङ।
चुइ त गी र तोङपा लेखेपछि चुइ भइहाल्यो।
सक्यो अब।
चुइ छ नि 10।
जिरो त ता बित आरङले जिरो थान्दा जिरो चा ङाच्छा तबा कि ज्योज्यो लिच्छा तबा?
तोङपा। जिरो त तोङपा।
ङाच्छा तबा कि लिच्छा तबा?
जिरो त तोङपा। ठिक छ।
जिरो। गिला ङाच्छा तबा कि चु ङाच्छा प्रिसी थाम्बा कि न्याङला?
तोङपा।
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 तोङपा ङाच्छा प्रिसी ताजी, तोङपा।
ल, अब यति गरौँ आज चाहिँ हैन।
लसो।
तपाईहरुले छेन्माको विषयमा हामी अलिक छलफल गर्यौं, त्यसपछि डाङको विषयमा गर्यौं र आज अलिकति हामीले छिक्दोनमा अलिकति फोकस गर्यौं। छिक्दोन भनेको
शब्द अर्थ।
शब्दार्थ है।
जो जो PDF गर्दैन पिहासी गई।
छिक्दोनमा PDF नै पुग्यो होला। त्यो गर्यौं। अब तपाईहरुलाई आजबाट म होमवर्क पनि दिन्छु दिनके। भोलि चाहिँ हामी के पढ्दाखेरि पढ्ने भने बेसिक कुराहरू हामी छलफल गर्छौँ भोलि। छोईको लागि जुन तपाईँले उच्चारण हुने नहुने कुराहरू थियो नि त, त्यो अक्षरलाई मलाई एकचोटि फेरि लेख्न देखाउन मन लाग्यो। यो तपाईँहरूले नबिर्सिदिनु होला भन्ने आशयले उच्चारण है। के लेखेँ मैले?
साङ्गे।
के हो यो?
साङ्गे।
यो साङ्गे हो। कसरी साङ्गे भयो यो त क्वेसन हुन्छ नि हैन?
हजुर।
साङ्गे कसरी साङ्गे?
क्वेसन चाहिँ अब खोइ बुझाइदिनु हुन्छ होला भनेर भनेको खोइ।
त्यो अब त्यसमा हामी जानै बाँकी छ। अब ठ्याक्क भोलिदेखि हामी त्यसमा हामी प्रवेश गर्दैछौँ कि, त्यही भएर भोलि अब 2-3 दिन 4 दिन चाहिँ एकदम घनीभूत रूपमा यो विषयमा हामी जमेर छलफल गर्छौँ। क्लास इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूलाई अलिकति भनेको। जस्तो यसलाई चाहिँ तपाईँले हिजो मैले भनेको थिएँ, यसलाई के भन्ने?
लामा।
लामा।
लामा भन्ने। यो कसरी लामा भयो, यो कसरी साङ्गे भयो, साङ्गासा लेखेर कसरी साङ्गे भयो, त्यसको रुलहरू छ। त्यो रुलमा हामी ठ्याक्कै भोलि प्रवेश गर्छौँ।
न्याङजी त न्याङला ग्योग्याम जे ज्योज्यो साङ्गे ब्रिबा आदा।
हुन त हुन्छ, तर अब अशुद्ध भयो भन्छ उनीहरूले। दुइटै जानिराख्नु पर्यो।
लसो।
दुइटै जानिराख्नु पर्यो। त्यो भन्न खोजेको चाहिँ भोलिदेखि तपाईँ ठ्याक्कै अब अहिले सार्नु पर्दैन। गन्जुक सुन्नुभएको छ यो शब्दहरू?
डोन्जुक थेबा रे।
डोन कि ngन्जुक?
दावाले सुन्नुभएको छ?
ngन्जुक अलिक कम सुनेको होला जस्तो लाग्यो।
कम सुन्नुभएको छैन, यो ग्रामर कुरा हो।
थेबान आरे जुन।
भोलि हामी गन्जुक जेजुक याङजुकमा जान्छौँ है त।
लस्सो।
अनि अब कस्तो भइरहेछ, तपाईँहरूले यसो अलिअलि फिडब्याक दिनु न, कस्तो भइरहेछ गणेशले अहिलेसम्मको? हामी आधा लगभग हामीले सक्यायौँ। हाम्रो बसाइ, हाम्रो छलफल।
होइन, ठिकै छ सबै कुराहरू तपाईँको के अरे, अब धेरै स्पिड पनि छैन होइन, ठिकै हिसाबले गइरहेको छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने तपाईँले पनि के भन्छ यहाँको हाम्रो क्षमता हेरेर त्यो अनुसारको तपाईँको के भन्छ सृजनात्मक तरिकाले पढाइराख्नु भएको छ होइन।
अब
योभन्दा अब फरक तरिका नहुन सक्छ, कम हुन सक्छ, त्यसले गर्दाखेरि मेरो लागि चाहिँ यतिको ठिकै छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ। अब साथीहरूलाई कस्तो छ थाहा छैन मलाई होइन, तर मेरो नजरबाट हेर्दाखेरि चाहिँ अब सरको यो के भन्छ सबभन्दा ठुलो कुरो त के हुँदो रहेछ नि, कुनै पनि कुरा मान्छेलाई बुझाउने तौर तरिकाहरू हुन्छ नि, मान्छेको फरक फरक हुन्छ नि त होइन। अब तपाईँको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले अब यसो के अरे आफूसँग भएको, आफूसँग जोडिएको, क्लासमा जोडिएको साथीभाइहरू कस्तो छ, उनीहरूको क्षमताहरू कस्तो छ, त्यो हेरी हेरी अब त्यसलाई चाहिँ कसरी सृजनात्मक तरिकाले उनीहरूलाई चाहिँ सहज तरिकाले प्रशिक्षण गर्न सकिन्छ भन्ने हिसाबले प्रशिक्षण दिइराख्नु भएको छ। मलाई चाहिँ एकदम ठिक लागिरहेछ यो चाहिँ।
ङादानु ल्हानान ज्यबा ङामरी मुला ज्योज्यो, ज्योज्यो तारो लोप्स्युबा, ज्योदोजेन छ्याम चु लोप्बा डोबा म्याङ्बा तिरी ल्हानान सेम नाङजेन ताङ्बाला मुला ज्योज्यो। ङाइ ङाच्छा नो, ङाच्छा हेन्जन चु ह्राङला ग्योइ आलोप्नान आख्ला पाङ्सेताले ङाइ छ्योइ कदेनु ल्हानान ग्लुजी। ग्लुसैनोन ङाइ लोप्बा चु शैली चा ङाइ आस्याप्नी ता। चु से स्याबा म्याङ्नी थेन्दाइ ज्योज्यो जे चु तिनी ङारे कदे न्याङजे कदे 8-9 दिन तजी ङाइ 8-9 दिन ला दौरानरी ङाइ ल्हानान प्रिबा खम्बा ज्योज्यो कोसिदाले।
ए, य्हाङ दिन त तिग भिजी, य्हाङ दिन। 1 दिन, 2 दिन, 5 दिन।
तिरे, निरे, सोमरे, प्लिरे, ङारे।
रे, रे।
दावाले? दावा आलेलाई त थाहा छ।
रे।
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 हजुर।
तिरे, सोमरे, प्लिरे,
डे भनेको हामी चाहिँ रे, दिन, रे, सोमरे, प्लिरे, ङारे, डुरे।
सोमरे, प्लिरे।
तिनी 10 रे तजी।
10 रे।
तिनी चुइरे चुइरे दोनानु ङ्याङजे चु च्याङ्नाला दुइरीनु ल्हानान लोप्बा म्याङ्जी दा ज्योज्यो।
ल, ठिकै छ। अब यही हिसाबले
लुप्पानु म्याङ्जी, च्याङ्ना दुइरी ल्हानान सेनु लोप्स्युजी।
अनि एउटा हामीले भन्दै गरेको चाहिँ
थेला लागि ल्हानान ल्हानान सेमनाङहेन्सेन थुजेछे ज्योज्यो।
तपाईँले पनि अब त्यो तपाईँले पनि अनुभूति गरिरहनु भएको होला, यो अक्षरलाई चाहिँ आमै लामालाई हिगी, लामाको हिगी हो नि यो त, कहाँ चान्चुन मान्छेले पढ्न सक्छ, कहाँ थोरै दिनमा पढ्न सक्छ, कहाँ सजिलो छ भन्ने खालको एउटा त्यो हाउगुजी चाहिँ एकदम हाम्रो समाजमा अझै पनि छ कि। खासमा यो त एक खालको हाउगुजी रहेछ नि त।
लसो।
2-2 घन्टा 10 दिन बस्दाखेरि त अक्षर त पढ्न त लगभग सबै चिन्दो रहेछ। अब हाम्रो हिसाबले त हामी पढ्न लेख्न पनि सक्ने भइसक्यौँ।
हजुर। लसो।
यति सजिलो अक्षर किन सिकाइएन, किन सिक्ने वातावरण हिजो भएन भन्ने एकदम त्यो मलाई यस्तो घोचेको एक ताका अहिले पनि त्यो घोचिरहेको छ।
होइन, यो हाम्रो पढाइ सिस्टम चाहिँ अलिक हामीलाई सहज हुनुको कारण चाहिँ मैले मेरो अनुभव।